हामी क्लासलाई सुरु गर्नेछौँ। कतिजना आउँदै हुनुहुन्छ होला। हामी जो जति आएका छौँ, हामी प्रार्थनासहित हामी सुरु गर्नेछौँ। प्रार्थना गरेर प्रार्थनाको लागि म प्रकाश परियार सर कहाँबाट जोडिनु भएको छ, हजुरलाई म अनुरोध गरेँ, सुरुको प्रार्थना गरिदिनुहोस् ल प्रकाश सर।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आजको क्लासलाई सुरु गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर। सर्वशक्तिमान दयालु कृपालु प्रभु, हामी तपाईँ परमेश्वरलाई फेरि पनि आजको यो सुन्दर दिन, सुन्दर बिहानी धेरै धेरै धन्यवाद दिँदछौँ। फेरि आज हामी जसरी यो क्लासमा हामी जोइन भएका छौँ, हे प्रभु, तपाईँले आफ्नो जीवित उपस्थिति राखिदिनुहोस्। विशेष गरी हामी तपाईँ ख्रिस्टको वचन हामी सिक्ने अनि सिकाउने क्रममा छौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, सिकाउने तपाईँको छोरासँग हुनुहोस् र सिक्ने हामी सबैसँग तपाईँ हुनुहोस् र तपाईँको वचन सिकेर हामी अरूलाई सिकाउन सकौँ। प्रभु, म प्रार्थना गर्दछु। धन्यवाद, तपाईँले सहायता गर्नुहोस्। हामी जति समय रहनेछौँ तपाईँको उपस्थिति राखिदिनुहोस्। धन्यवाद। बिन्ती प्रार्थना चढाउँछौँ, प्रार्थनामा आशीर्वाद चाहन्छौँ। हामीलाई निरन्तर प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, हामी आजको क्लासमा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। यहाँहरूले देख्नु भएको छ, स्क्रिनमा देखिराख्नु भएको छ?
देखेको छु सर।
ए हस्, धेरै धन्यवाद। हुन्छ, हामीले प्रार्थना गरिसकेका छौँ। यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्दै हामीले गएको क्लासमा हामीले मण्डली व्यवस्थापन सम्बन्धी, मण्डली प्रशासन व्यवस्थापन सम्बन्धी हामीले छलफल गऱ्यौँ। यसको आवश्यकता, यसको महत्त्वको विषयमा हामीले केही कुराहरू छलफल गर्दै थियौँ। अनि यति बेला हामी 3 नम्बरमा प्रवेश गर्नेछौँ। 3 नम्बर स्क्रिनमा तपाईँले देख्नुभएको छ होला, मण्डली प्रशासनमा फरक दृष्टिकोणहरू, different views on church administration भनेर अङ्ग्रेजीमा छ। मण्डली प्रशासनमा फरक दृष्टिकोणहरू, मण्डली प्रशासन व्यवस्थापनका फरक दृष्टिकोणहरू हामीहरू पाउँछौँ। हाम्रो देशमा नेपालमा पनि हामी त्यो कुराहरू पाउँछौँ। साथसाथै विश्वका देशहरूमा भएका जति पनि विश्वव्यापी मण्डलीहरू छन्, ती मण्डलीहरूमा पनि मण्डली प्रशासनमा फरक दृष्टिकोणहरू, फरक व्यवस्थापनहरू भएको कुराहरू हामीलाई थाहा छ, हामीले सुनेका छौँ, देखेका छौँ। अनि ती कुराहरू हामी यहाँनिर आज छलफल गर्नेछौँ। परमेश्वरको राज्यलाई यस संसारमा विस्तार गर्न, हाम्रो समुदायलाई आध्यात्मिक रूपमा बलियो बनाउन प्रभावकारी मण्डली प्रशासन नितान्त आवश्यक छ। परमेश्वरको राज्यलाई यस संसारमा विस्तार गर्न, हाम्रो मण्डली समुदायलाई आध्यात्मिक रूपमा बलियो बनाउन प्रभावकारी मण्डली प्रशासन नितान्त आवश्यक छ। पहिलो कुरा त हामी सबैको उद्देश्य अथवा मण्डली प्रशासनको सही प्रकारको व्यवस्थापन गर्नको उद्देश्य भनेको परमेश्वरको राज्यलाई विस्तार गर्नु नै हो है। एकैछिन ल। हेलो, जय नानी, भन्नु त। होइन, म त क्लास लिँदैछु नानी, भन्नु त, सानो व्यस्त छु म। अहिले बिजी छु, भन्नु न। ए म अहिले 7:30 बजेपछि फ्री हुन्छु, त्यसपछि फोन गर्नु ल नानी। ल ल, हुन्छ। पहिलो कुरा चाहिँ परमेश्वरको राज्यलाई विस्तार गर्नु र आध्यात्मिक रूपमा विश्वासीहरूलाई बलियो बनाउनु मण्डली प्रशासन हुन एकदमै जरुरी छ भनेर यहाँनिर भनेको छ। अनि त्यो वास्तवमा सही पनि हो। किन भन्दाखेरि मण्डलीमा धेरै पटक कतिपटक चाहिँ आध्यात्मिक शिक्षाहरू भन्दा पनि बाहिरी शिक्षाहरू, बाइबली प्रवचन भन्दा पनि बाहिरी कुराहरू कतिपटक मण्डलीभित्र हुन्छ। अनि त्यस कारणले गर्दा मण्डली प्रशासन राम्रो भयो, प्रभावकारी भयो भने त्यहाँनिर छलफल हुन्छ, त्यहाँनिर भएका त्रुटिहरू, कमी कमजोरीहरू एकअर्कासँग बसेर छलफल गर्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा मण्डली प्रशासन हुन एकदमै जरुरी, आवश्यक छ। एउटा मण्डली जति प्रार्थनाशील र आध्यात्मिक भए पनि यदि त्यहाँ राम्रो व्यवस्थापन छैन भने त्यसको कार्यक्षेत्र वा प्रभाव सीमित हुन्छ। एउटा मण्डलीमा जति नै प्रार्थना कुराहरू भए तापनि, आध्यात्मिक कुरा भए पनि, यदि त्यो कुरालाई राम्रोसँग व्यवस्थापन गर्ने कुरा भएन भने अनि त्यो प्रभावकारी हुन सक्दैन अथवा नहुन पनि सक्छ। किन भन्दाखेरि त्यहाँनिर एउटा अनुशासन, एउटा नीति नियम भएन भने जसलाई जस्तो हुन्छ, जसलाई जस्तो प्रकारको मनपर्छ त्यस्तै प्रकारले मान्छेहरू त्यस्तो प्रकारको प्रभावमा परेर आउन सक्छ। प्रभावकारी रूपमा कार्य गर्नको लागि मण्डलीभित्र एउटा बलियो सङ्गठनात्मक रचना, संरचना हुन महत्त्वपूर्ण छ। तर यो संरचना कस्तो हुनुपर्छ भन्नेमा इसाई संसारभरि विभिन्न विचार, विवाद र असहमतिहरू रहेका छन्। यी सबै कुरा हुँदाहुँदै पनि यो मण्डली प्रशासनका कुराहरूमा संसारभरि नै, नेपालका पनि आफ्नो मण्डलीमा धेरै प्रकारका विचारहरू, विवादहरू, असहमतिका कुराहरू हामी पाउँछौँ। अनि यस्तै हुनुपर्छ या त कस्तो हुनुपर्छ भन्ने कुराहरूमा मानिसहरूको बिचमा मण्डली आफ्नै मण्डलीभित्र पनि त्यहाँनिर धेरै प्रकारका विचार, विवादहरू, असहमतिका कुराहरू हुन्छन्। कतिले मण्डली प्रशासन हुन आवश्यक छ भन्ने कुरामा सहमति हुन्छन्। अनि कतिपय ठाउँमा चाहिँ, कतिपय मण्डलीमा चाहिँ पवित्र आत्मा परमेश्वर, परमेश्वर नै मण्डलीको शिर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले नै मण्डलीलाई डोर्याउनुहुन्छ। त्यहाँनिर कुनै पनि प्रकारको नीति नियम, कुनै पनि प्रकारको बाहिरी अनुशासनको आवश्यकता छैन भन्ने कुराहरू, त्यस्ता प्रकारको विचारहरू पनि मानिसहरूमा आउने गर्छ। बाइबलले कुनै एकल निश्चित प्रशासनिक ढाँचा दिएको छैन, जसले गर्दा विभिन्न समय र सन्दर्भमा विभिन्न मानिसहरूले बाइबलको आधारमा फरक फरक मोडेलहरू विकास गरेका छन्। बाइबलमा चाहिँ यस्तै हुनुपर्छ भनेर एकै कि एउटै यो नै ठिक हो 100% भन्ने किसिमको त्यस्तो एकल भनेको एकजना मान्छे अथवा एउटा व्यक्तिले गरेको प्रशासनिक नीति नियम, त्यस्तो प्रकारको ढाँचा, त्यस्तो प्रकारको खाका त्यहाँनिर हामी पाउँदैनौँ। यी सबै मतभेदको बावजुद हाम्रो अन्तिम लक्ष्य हाम्रो मण्डलीलाई परमेश्वरको उपयोगको लागि सबैभन्दा प्रभावशाली बनाउन सहयोग गर्ने कुरामा सधैँ लागिरहनु पर्ने नै हुन्छ। यहाँ मण्डली प्रशासनका केही प्रमुख प्रचलित दृष्टिकोणहरू प्रस्तुत गरिएका छन्। यहाँनिर चाहिँ हामी हेर्दैछौँ मण्डली प्रशासनमा फरक दृष्टिकोणहरू, कस्तो कस्तो प्रकारको दृष्टिकोणहरू प्रशासन, मण्डली प्रशासनहरू अहिले वर्तमान समयमा, बितेको समयदेखि अहिलेको वर्तमान समयमा आउँदै गर्दाखेरि अहिले चलिरहेको मण्डली प्रशासनका केही ढाँचाहरू, दृष्टिकोणहरू चाहिँ यहाँनिर हामी छलफल गर्नेछौँ।
सर। सर।
पहिलो कुरा चाहिँ यहाँ, हजुर।
स्क्रिन सेयर गर्न मिल्दैन?
स्क्रिन सेयर भएको छैन है?
छैन सर।
ए, मिल्छ मिल्छ बहिनी, यहाँ मेरो मिल्छ, मिल्नु पर्ने हो, खोइ देखाएन मेरोमा, किन हो? एकछिन ल म्याम, म हेर्छु, भयो भने म सेयर गरिहाल्छु। This file has limited permission, you may not have access to. यो किन देखाइरहेको छैन मेरोमा? भयो बहिनी, भयो म्याम, अहिले देखिनु भयो?
देखिरहेको छु सर।
अहिले देखिया छ?
हजुर, देखिया छ सर अहिले।
ए हस्, ओके, हस् हस्। यहाँनिर हामीले मण्डली प्रशासनको फरक दृष्टिकोण, धेरै धन्यवाद, मैले त सेयर गरिसकेको छु भनेर अगाडि बढिरहेको छु। हस्, धेरै धन्यवाद। यहाँनिर हामीले मण्डली प्रशासनमा फरक दृष्टिकोणहरू, अहिले जति पनि मण्डली छन्, विश्वव्यापी मण्डलीदेखि लिएर नेपालमा पनि मण्डली प्रशासनका फरक दृष्टिकोणहरू, फरक तरिकाहरू जुन अहिले वर्तमानमा चलिरहेको छ, ती चलिरहने मण्डली प्रशासनका दृष्टिकोणहरू, तरिकाहरूमध्ये पहिलो चाहिँ कङ्ग्रिगेसनलिजम भन्छ अङ्ग्रेजीमा। यो चाहिँ वास्तवमा अङ्ग्रेजी शब्द हो, कङ्ग्रिगेसनलिजम भनेको। कङ्ग्रिगेसनलिजम भनेको प्रत्येक स्थानीय मण्डली आफ्नै स्वयं पूर्ण स्वप्रशासित हुने प्रशासनिक मोडेल हो। यो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा स्थानीय मण्डली आफ्नै आफै स्वयं त्यहाँ कुनै पनि बाहिरी सङ्घ संस्थाको प्रभावमा नपरेर जहाँनिर मण्डली स्थापना भएको छ त्यो मण्डलीभित्र त्यो मण्डली सञ्चालन गर्नको निम्ति त्यो मण्डलीले आफै नै स्वचालित, स्वप्रशासनिक जति पनि कुराहरू कार्यक्रमहरू गर्नुपर्छ उनीहरू आफै नै छलफल गर्ने, आफै नै स्वचालित, त्यस्तो प्रकारले चलेका मण्डलीहरू पनि हामी पाउँदछौँ। त्यो मण्डली, त्यस्तो मण्डली कुनै पनि अरू सङ्घ संस्थामा आबद्ध भएका हुँदैनन्। कुनै पनि बाहिर सङ्घ संस्थाहरूमा अथवा सङ्गठनहरूमा आबद्ध भएका हुँदैनन्। उनीहरू आफै नै मण्डलीभित्र उनीहरू आफ्नै प्रशासन हुन्छ, उनीहरू आफै नै छलफल गर्छन्। अनि कुनै पनि निर्णयहरू लिनु पर्यो भने कुनै बाहिर अथवा कुनै अर्को सङ्गठन समूहसँग, सङ्घ संस्थासँग त्यहाँनिर अनुमति लिइराख्नु पर्ने, छलफल गरिराख्नु पर्ने त्यस्तो प्रकारको हुँदैन। यसमा कुनै बाहिरी सङ्गठन, बिसप वा केन्द्रीय समूहले मण्डलीको निर्णयमा हस्तक्षेप गर्न सक्दैन। यस्तो किसिमको मण्डली प्रशासन भएको मण्डलीमा कुनै बाहिरी सङ्गठन हुन्छ, सङ्घ संस्थाहरू हुन्छ, या त एउटा केन्द्रीय एउटा सङ्गठन हुन्छ, समूह हुन्छ। त्यस्तो समूहहरू, त्यस्तो सङ्गठनहरूमा कुनै पनि मण्डलीको कार्य गर्नको लागि निर्णय गर्नु पर्यो भने त्यहाँनिर उनीहरूको निर्णयलाई पर्खिराख्नुपर्ने, अनुमति लिइराख्नुपर्ने आवश्यकता हुँदैन। यो मोडेल मण्डलीको स्वायत्ततालाई सबैभन्दा बढी महत्त्व दिन्छ। भनेको चाहिँ मण्डलीभित्र हुने सबै कुराहरू आफ्नै अधिकारमा अन्तर्निहित हुन्छ। कुनै अरू बाहिरी सङ्गठन समूहबाट उनीहरूले कुनै पनि प्रकारको अनुमति मागिराख्नु पर्दैन, लिइराख्नु पर्दैन। उनीहरू आफै नै स्वचालित, स्वअनुशासित, शासित, स्व निर्णय उनीहरूले गर्न सक्छन्। उनीहरू आफै नै सल्लाह गरेर कुनै पनि कुराहरू निर्णय गर्नु पर्यो भने सो निर्णय आफै नै गर्न सक्ने हुन्छ। यसका मुख्य विशेषताहरू पूर्ण स्वायत्तता। पूर्ण स्वायत्तता भनेको पूर्ण अधिकार उनीहरू आफैमा अन्तर्निहित हुन्छ। अरूमा उनीहरू भर परिराख्नु पर्दैन। अरूमा कुनै पनि कार्य, कुनै पनि निर्णय लिनु पर्यो भने अरू सङ्गठन समूहमा के भन्छ, भरोसा भर परिराख्नु पर्दैन। प्रत्येक मण्डली आफ्नै नियम, नीति, नेतृत्व चयन, कार्यक्रमहरू, आर्थिक व्यवस्था निर्धारण गर्ने पूर्ण अधिकार राख्छ। नीति नियम बनाउने कुरामा, नेतृत्व चयन गर्ने कुरामा, कार्यक्रमहरू गर्ने कुरामा, आर्थिक व्यवस्थापन गर्ने कुराहरूमा उनीहरू आफैले नै उनीहरूले निर्णय गर्न सक्ने हुन्छ। त्यो अधिकार उनीहरूमा निहित हुन्छ। कुनै पनि बाहिरी सङ्गठनले यसको अधिकारमा हस्तक्षेप गर्न अनुमति छैन। नेतृत्वको भूमिका। यस मोडेलमा पास्टर वा सेवकलाई सामान्यतया मण्डलीको सदस्यहरूले नियुक्त गर्छन् र उनीहरूलाई स्यालेरी प्रदान गर्छन्। स्यालेरी भनेको महिनावारी तलब प्रयोग गर्छन्। यस मोडेलमा पास्टर वा सेवकलाई सामान्यतया मण्डलीको सदस्यहरूले नियुक्ति गर्छन्। यो प्रकारको मण्डली प्रशासन भएको मण्डलीमा कुनै पनि पास्टर, अगुवा, सेवकहरू छान्नु पर्यो भने त्यो चाहिँ मण्डलीका सदस्यहरू, समुदायका सदस्यहरूले नै उपयुक्त योग्य व्यक्तिलाई उनीहरूले छान्न सक्छन्। अनि छानेर उनीहरूको निम्ति आवश्यक पर्ने महिनाको तलब त के भनौँ, सुविधा भनौँ, सुविधा समुदायले नै प्रदान गर्ने काम पनि गर्दछ। अनि कतिपय मण्डलीहरूमा त्यो कुरा हामी पाउँछौँ। अनि त्यो कुरा राम्रो पनि हो। अनि त्यो कुराहरू भइरहेको हामी देख्छौँ। पास्टरको भूमिका सेवक नेतृत्वको रूपमा हुन्छ, न कि शक्ति प्राप्त प्रशासकको रूपमा। पास्टरको भूमिका सेवक नेतृत्वको रूपमा हुन्छ। अनि यो किसिमको प्रशासन भएको मण्डलीमा पास्टरको भूमिका भनेको चाहिँ अधिकार जमाउनलाई नभएर एउटा सेवकको रूपमा सेवा गर्नको निम्ति, नेतृत्व गर्नको निम्ति उसलाई चयन गरेको हुन्छ, नियुक्त गरेको हुन्छ। उनीहरू आध्यात्मिक सेवा प्रचार गर्ने काम, बाइबल पढाइ, सदस्यहरूको हेरचाह गर्ने कार्य गर्छन् र मण्डलीको अन्तिम निर्णय सदस्य सभाले नै लिन्छ। यस किसिमको मण्डली प्रशासन भएको मण्डलीमा पास्टर अथवा सेवकको भूमिका भनेको चाहिँ आध्यात्मिक शिक्षा दिने, प्रचार गर्ने, बाइबलको शिक्षाहरू दिने, हैन, सदस्यहरूको हेरचाह गर्ने निश्चित कार्यहरू उनीहरूको निम्ति, सेवकहरूको निम्ति अथवा पास्टर अगुवाको निम्ति तोकिदिएको हुन्छ। कुनै पनि अन्तिम विशेष प्रकारको निर्णय गर्नु पर्यो भने सदस्य सभाले नै गर्छन्। कुनै पनि समस्या आयो, कुनै पनि कुरामा निर्णय गर्नु पर्यो भने पास्टर एक्लैले, यस्तो प्रकारको प्रशासन भएको मण्डलीमा पास्टर एक्लैले निर्णय गर्नु मिल्दैन। मण्डलीको सदस्यहरूले, सभाले जे निर्णय दिएको हुन्छ, जे निर्णय गर्छ, त्यही नै पास्टरले पनि मानेको हुन्छ। किनभने मण्डली प्रशासन चाहिँ पास्टर अगुवाबाट नभएर मण्डलीका सदस्यहरूबाट सञ्चालित भएको हुन्छ। बाइबली आधार यस्तो प्रकारको प्रशासन, मण्डली प्रशासनको निम्ति बाइबली आधार के हो त? यस मोडेलको समर्थकहरूले मत दिन्छन् कि प्रेरितहरूको समयमा प्रत्येक स्थानीय मण्डली आफ्नै प्रशासन गर्दथे, केन्द्रीय नेतृत्वले हस्तक्षेप गर्दैनथे। उनीहरू एफिसी 4:16 पदलाई सन्दर्भमा लिन्छन्, जहाँ ख्रीष्टको देहको प्रत्येक अङ्गलाई आफ्नो काम गर्ने जग छ भनिएको छ। यस किसिमको मण्डली प्रशासन भएको मण्डलीले बाइबलले आधार के कुनलाई मान्छ भन्दाखेरि एफिसी 4:16 पदलाई। त्यहाँनिर मण्डलीको शिर चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट येशू हुनुहुन्छ। अनि मण्डली चाहिँ ख्रीष्टको देह हो। हामी चाहिँ ख्रीष्टका देहको शरीरका अङ्गहरू हौँ। त्यस कारणले गर्दा मण्डलीको शिर प्रभु येशू ख्रीष्ट भएको कारणले गर्दा हामी सबै नै उत्तिकै जिम्मेवारी छौँ, उत्तिकै महत्त्वका छौँ। हामी सबैजना मण्डलीको काममा स्वचालित हुनुपर्छ, सञ्चालित हुनुपर्छ भन्ने कुरालाई आधार मानेर उनीहरूले यस किसिमको मण्डली प्रशासनको व्यवस्थापन अवलम्बन गरेका हुन्छन्। यो कुरालाई उनीहरूले आधार मानेर यो कङ्ग्रिगेसनलिजम, समुदायबाट गरिने स्वचालित मण्डली प्रशासन त्यसमा आधारित र उनीहरूले सञ्चालित गरेका हुन्छन्। प्रयोग गर्ने मण्डलीहरू ब्रदरन चर्च, कतिपयले सुन्नुभएको छ ब्रदरन चर्च भन्ने नेपालमा पनि छ। ब्रदरन चर्च मण्डलीहरूमा पनि यस किसिमको प्रशासन हामी पाउँछौँ। एल्डर्स चर्च, एल्डर्स चर्च त्यहाँ पास्टर हुँदैन, एल्डरहरूको चाहिँ त्यहाँनिर सङ्गठन हुन्छ। केही ब्याप्टिस्ट मण्डलीहरू अनि केही अन्य प्रोटेस्टेन्ट सम्प्रदायले पनि यस मोडेल प्रयोग गरिरहेका छन्। ब्रदरन चर्च भन्ने समुदायले, एल्डर्स चर्च समुदायले, केही ब्याप्टिस्ट मण्डलीहरू र केही अन्य प्रोटेस्टेन्ट सम्प्रदायहरूले यस प्रकारको मोडेललाई, उदाहरणलाई उनीहरूले प्रयोग गरिरहेका छन्, अप्नाइरहेका छन्। हाम्रो मण्डलीमा चाहिँ सबै प्रकारको नीति निर्णय मण्डलीका समुदायबाट हुनुपर्छ भन्ने कुराहरू त्यस किसिमको मण्डलीहरूमा प्राथमिकतामा राखिन्छ। यस मोडेलको फाइदा भनेको मण्डली आफ्नो स्थानीय सन्दर्भ अनुसार समायोजन गर्न सक्छ। फाइदा के त भन्दाखेरि स्थानीय समुदायहरूबाट, सदस्यहरूबाट नै नीति नियम बनाउने कुराहरू भएको कारणले गर्दा, कार्य सम्पादन हुने कुरामा निर्णय लिने भएको कारणले गर्दा यहाँनिर चाहिँ समायोजन गर्न सजिलो हुन्छ। सदस्यहरूको भागीदारी बढ्छ, तर यसको कमजोरी भनेको वडा परियोजनाहरूमा सहयोग गर्न गाह्रो हुन सक्छ। प्रत्येक मण्डलीमा फरक नीतिहरू हुनाले सम्प्रदायमा एकरूपता कायम हुन कम हुन सक्छ। हरेक मण्डलीले आफ्नै नीति, आफ्नै कार्ययोजना, विभिन्न प्रकारको नीति नियम उनीहरू आफैले बनाउने भएको कारणले गर्दा जब मण्डलीको सङ्ख्याहरू बढ्दै जान्छ, बढ्दै जाने क्रममा त्यहाँनिर कतिपटक सहयोग गर्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा चाहिँ त्यहाँनिर कमी कमजोरी हामी पाउँछौँ। मण्डलीले त्यति राम्रोसँग सहयोग पाउन सक्दैनन् अथवा उनीहरूको बिचमा जुन प्रकारको सङ्गति हुनुपर्ने हो, त्यो सङ्गतिमा पनि कहिलेकाहीँ कमजोरी हुन सक्छ। अनि अर्को कुरा चाहिँ कम्युनिकेसनको कुरामा, सञ्चारको कुरामा एकअर्कासँग सङ्गति गर्ने, कुराकानी गर्ने, सङ्गति गर्ने, भेटघाट गर्ने, उत्साह दिने अनि नीति नियम तर्जुमा गर्दाखेरि प्रभावकारी रूपमा गर्नुपर्ने कुराहरूमा त्यहाँनिर फितलो कमजोरी हुन सक्छ। त्यहाँनिर एकअर्कामा इन्टरेक्सन, के भन्छ, एकअर्कामा अन्तर्क्रिया नभइरहेको गर्दा आफ्नो मण्डलीले आफ्नै प्रकारले नीति नियम बनाएर चलाउँदाखेरि त्यो चाहिँ एक प्रकारले जुन प्रकारको समायोजन हुनुपर्ने हो, जुन प्रकारको सम्बन्ध कनेक्सन हुनुपर्ने हो एकअर्कासँग, त्यो नहुन पनि सक्छ। त्यस कारण एकातिर यसको फाइदा छँदैछ, आफ्नो मण्डली समुदायले नै, सदस्यहरूले नै नीति निर्माण बनाएर कार्ययोजना बनाउन सक्ने भए तापनि कहिलेकाहीँ यस किसिमको प्रशासन भएको मण्डलीहरूमा त्यो प्रकारको कमी कमजोरी पनि हामीले देखेका छौँ। यो थियो कङ्ग्रिगेसनल सिस्टम भएको मण्डली प्रशासनको एउटा उदाहरण। अर्को चाहिँ elders lead churches, Presbyterian structure पनि भनिँदो रहेछ यसलाई। यो मण्डली प्रशासनको मोडेलमा मण्डलीको प्रशासन निर्णय लिने कार्य मुख्य रूपमा योग्य एल्डरहरूको समूहले गर्छ। यस मोडेलको पूर्ण आधार बाइबलमा उल्लेखित एल्डरहरूको योग्यता र भूमिका हो। एल्डर्स लिड चर्चेस भनेको चाहिँ त्यहाँनिर एल्डरहरू मात्रै हुन्छ, त्यहाँनिर पास्टर भन्ने हुँदैन। एल्डरहरूको एउटा सङ्गठन हुन्छ, एउटा समूह हुन्छ। मण्डलीमा हुने जति पनि कार्यहरू हुन्छ, नीति नियमका कुराहरू छन्, ती एल्डर्सहरू बसेर त्यस्तो प्रकारको स्ट्रक्चर भएको चर्चमा चाहिँ ती एल्डरहरूले गरेका निर्णयहरू नै त्यहाँनिर मण्डलीमा लागू हुन्छ। केही नीति नियमहरू त्यहाँनिर प्रयोग गरेका हुन्छन्। यसका मुख्य विशेषताहरू: एल्डरहरूको स्पष्ट योग्यता।
यो किसिमको स्ट्रक्चर, संरचना भएको मण्डलीमा उनीहरूले विशेष गरेर पहिलो तिमोथी 3:1-7 र तीतस 1:6-9 पदमा भएको एल्डरहरूको योग्यता स्पष्ट रूपमा उल्लेख गरिएको छ। उनीहरूले बाइबललाई आधार मान्दै गर्दा उनीहरूले पहिलो तिमोथी 3:1-7, तीतस 1:6-9 पदलाई उनीहरूले आधार बनाएका हुन्छन्। उनीहरू सच्चा, पवित्र, परिवारमा नियमित, ज्ञानी, लोकप्रिय हुनुपर्छ। यस मोडेलमा एल्डरहरू मात्र नियुक्त हुन्छन्, न कि कुनै पनि अनियमित तरिकाले। यो प्रकारको संरचना भएको मण्डलीमा चाहिँ एल्डरहरू मात्रै नियुक्त हुन्छन्। त्यो एल्डरहरूको योग्यता चाहिँ पहिलो तिमोथीको पुस्तक र दोस्रो तीतसको पुस्तकमा उल्लेखित जति पनि योग्यताहरू छ एल्डरहरूमा हुनुपर्ने, त्यो योग्यतालाई आधार मानेर उनीहरूले एल्डरहरू छानेका हुन्छन्। एल्डरहरूको समूह हुन्छ। त्यो एल्डरहरूले मण्डली प्रशासन चलाउने काम गरेका हुन्छन्। नीति नियम बनाउने, कार्ययोजन, कार्य विभाजन गर्ने, त्यहाँनिर विभिन्न मण्डलीका क्रियाकलापहरू, कार्यहरू गर्नु पर्यो भने उनीहरू बसेर छलफल गर्ने र उनीहरूले नै ती कार्यहरू लागू गर्ने काम उनीहरूले गरेका हुन्छन्। नेतृत्वको संरचना। यस मोडेलमा पास्टरलाई प्राय मुख्य एल्डरको रूपमा नियुक्त गरिन्छ र उसलाई धेरै आध्यात्मिक र प्रशासनिक अधिकार दिइन्छ। पास्टर, एल्डरहरूको समूह एकातिर, एउटा पास्टर त्यहाँनिर छानिन्छ, तर अधिकार चाहिँ वास्तवमा एल्डरहरूमा अन्तर्निहित हुन्छ। पास्टर एउटा नाम मात्रकै पास्टरको रूपमा उसलाई नियुक्त गरिन्छ, तर सबै निर्णय गर्नुपर्ने कामहरू, जिम्मेवारी लिनुपर्ने कुराहरू, प्रशासनिक अधिकारका कुराहरू सबै एल्डरहरूमा रहेको हुन्छ। पास्टरको त्यहाँनिर अधिकार हुँदैन। एल्डरहरूको समूहले जे कुरा निर्णय गरेका हुन्छन्, त्यो कुरा पास्टरले पालना गर्नुपर्ने हुन्छ। साथै डिकनहरू पनि नियुक्त गरिन्छन्, जसले मण्डलीको व्यावहारिक कार्यहरू जस्तै कोष व्यवस्थापन, समुदायको सेवा, दुखी सदस्यहरूको समर्थन आदि सञ्चालन गर्छन्। केही डिकनहरू पनि त्यहाँनिर छानेका हुन्छन्। निर्णय प्रक्रिया। एल्डरहरूको समूहले मण्डलीको प्रमुख निर्णयहरू लिन्छन्, तर केही अत्यन्त महत्त्वपूर्ण निर्णयहरूमा सदस्य सभाको सहमति लिने प्रथा पनि प्रचलित हुन्छ। निर्णय गर्ने कुराहरूमा एल्डरहरूको समूहले मण्डलीका प्रमुख निर्णयहरू लिने गर्छन्। वार्षिक साधारण सभा गर्नु पर्यो भने अब त्यस्ता कुराहरूमा चाहिँ मण्डलीको सदस्यहरूको सभा पनि वर्ष वर्षमा बोलाउने काम यो प्रकारको संरचना भएको मण्डलीमा हामी पाउँदछौँ। प्रयोग गर्ने मण्डलीहरू धेरै ब्याप्टिस्ट मण्डलीहरू यसले प्रयोग गर्छन्। प्रेसबिटेरियन चर्च, स्वतन्त्र चर्चहरूले यस मोडेल प्रयोग गरिएका छन्। धेरै ब्याप्टिस्ट मण्डलीहरू यसमा एल्डरहरू को समूह गठन गर्ने कुरा, एल्डरहरू छान्ने कुरा, अनि पास्टरलाई चाहिँ एउटा कार्यकारीको रूपमा मात्रै उनीहरूले राख्ने र केही डिकनहरू मण्डलीको सेवाको कामको निम्ति छान्ने कामहरू यो चाहिँ विशेष गरेर ब्याप्टिस्ट मण्डलीहरूले, प्रेसबिटेरियन चर्च अनि स्वतन्त्र चर्चहरूले यस मोडेल प्रयोग गरेका छन्। स्वतन्त्र चर्च, इन्डिपेन्डेन्ट चर्चहरूले पनि यो कार्यहरू गरिरहेको हामी पाउँछौँ। यस मोडेलको फाइदा भनेको बाइबली आधारले आधारित हुनाले विश्वासमा स्थिरता आउँछ। अनुभवी योग्य व्यक्तिहरूले निर्णय लिनाले गलत निर्णय कम हुन्छ। यसको फाइदा भनेको चाहिँ के हो भन्दाखेरि, अनि यो प्रकारको संरचना चाहिँ विशेष गरी बाइबलमा पहिलो तिमोथीको पुस्तक र तीतसको पुस्तकमा भएको योग्यतालाई आधार बनाएर एल्डरहरू छानिने भएको कारणले गर्दा त्यहाँनिर कमी कमजोरीहरू कम हुने र विशेष गरी अनुभवी अलिकता योग्य व्यक्तिहरूको छनौट हुने भएको कारणले गर्दा अनि यो चाहिँ अलिकता प्रभावकारी हामी पाउँछौँ। तर यसको कमजोरी भनेको सदस्यहरूको प्रत्यक्ष भागीदारी कम हुन सक्छ, एल्डरहरूको शक्ति अत्याधिक बढ्न सक्छ। यो प्रकारको लिड सिस्टममा चाहिँ अगुवाहरूमा शक्ति केन्द्रित हुन्छ अनि विश्वासीहरूमा शक्ति केन्द्रित कम हुन जान्छ, अधिकार कम हुन जान्छ। सबै कुरा माथिबाट नै निर्णय भएर आएको कारणले गर्दा कतिपय अवस्थामा विश्वासीले जुन प्रकारले पाउनुपर्ने अधिकार हो, त्यो प्रकारको सदस्यले पाउने अधिकारमा चाहिँ कम हुन जान्छ। किन भन्दाखेरि सबै अधिकारहरू चाहिँ एल्डरहरूमा, अगुवाहरूमा अत्याधिक रूपमा रहने भएको कारणले गर्दा विश्वासीले कहिलेकाहीँ बोल्न पनि पाउँदैन। अगुवाले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ, अगुवाले भनेको कुरामा रहनुपर्ने हुन्छ। अनि कतिपय विश्वासीले खुल्ला रूपले आफ्ना कुराहरू राख्ने, अगुवाहरूसँग कुराकानी गर्ने मौका कहिलेकाहीँ नहुन सक्छ। पावर त्यहाँनिर चाहिँ शक्ति केन्द्रित अगुवाहरूमा भएको कारणले गर्दा विश्वासीहरूमा अलिकता त्यो प्रकारको कमजोरी, उनीहरूलाई सुविधा चाहिँ कम हुन जान सक्छ। प्राय नेपालमा अहिले यो प्रकारको सिस्टमहरू पनि भइरहेको हामी पाउँछौँ। अर्को छ ग नम्बरमा डिनोमिनेसनलिजम वा एपिस्कोपल गभर्नेन्स भन्छ। डिनोमिनेसनलिजम वा एपिस्कोपल गभर्नेन्स, यो भनेको चाहिँ विशेष गरेर डिनोमिनेसन, कतिपय चर्चहरू चाहिँ डिनोमिनेसन सङ्घ संस्थामा आबद्ध चर्चहरू पनि छन् नेपालमा। डिनोमिनेसनका आफ्नै नीति नियमहरू हुन्छन्, त्यो नीति नियम अनुसार उनीहरू चल्नु पर्ने हुन्छ। डिनोमिनेसनले जस्तो प्रकारको संरचना, नीति नियम, अनुशासन, कार्य योजना ल्याएको हुन्छ, त्यो कुरालाई फलोअप गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ चाहिँ डिनोमिनेसनको नीति नियम, अनुशासन, कार्ययोजना, प्रशासनिक नीति निर्णयका कुराहरू हुने गरेको कारणले गर्दा अनि स्थानीय मण्डली, जहाँनिर मण्डली छ त्यो मण्डलीको आफ्नै स्व अधिकार चाहिँ त्यहाँनिर नहुन सक्छ। त्यस कारण अरूले ल्याएको नीति नियममा, अरूले केन्द्रले जे भनेको छ, डिनोमिनेसन को हेडले जे भनेको छ त्यही नै फलोअप गर्नुपर्ने भएको कारणले गर्दा केही कमी कमजोरी चाहिँ त्यहाँनिर हुन सक्छ। तेस्रो कुरा चाहिँ डिनोमिनेसनलिजम वा एपिस्कोपल गभर्नेन्स भन्ने छ यहाँनिर। डिनोमिनेसनलिजम भनेको एक केन्द्रीय सङ्गठन वा समूहले सम्पूर्ण सम्प्रदायका सबै मण्डलीहरूको प्रशासन, नीति र निर्णयहरूमा नियन्त्रण राख्ने प्रशासनिक मोडेल हो। केन्द्रीय सङ्गठनले अथवा समूहले जहाँ जहाँ यस्तो प्रकारको मण्डली चलाएको हुन्छ, स्थापना गरेको हुन्छ, केन्द्रीय सङ्गठनले अथवा समूहका मानिसहरूले, सम्प्रदायले सबै ठाउँका मण्डलीहरूको प्रशासन, नीति नियमहरू, निर्णयहरू बनाइदिएको हुन्छ। प्रशासनिक कसरी चलाउने भन्ने कुराहरू सबै केन्द्रबाट स्वचालित हुन्छ। यतिसम्म कि जहाँ जहाँ मण्डलीका भेटीहरू, दशंशहरू उठेका हुन्छन्, त्यो पनि जम्मा भएको रकमहरू केन्द्रमा पठाउनु पर्ने हुन्छ। अनि केन्द्रबाट सबै कुरा पारित भइसकेपछि मात्रै जहाँ जहाँ शाखा मण्डलीहरू छ, ती मण्डलीहरूमा सबै व्यवस्थापन गर्ने कुराहरू, नीति नियम बनाएर पठाउने कुराहरू, ती सबै कुराहरू शाखा मण्डलीहरूमा प्रयोग गर्न पाउँछ। आफ्नै स्व अधिकार समुदायका सदस्यहरूले कुनै पनि प्रकारले स्वतन्त्र रूपमा आफ्ना नीति नियमहरू, कार्ययोजनाहरू, कार्यक्रमहरू गर्न मिल्दैन। वर्षभरिका सबै कार्यक्रमहरू केन्द्रबाट पारित भएका आएको हुन्छ। पहिला पहिला नेपालमा पनि केन्द्रीय सरकार थियो। केन्द्रीय सरकार हुँदाखेरि अब गाउँका धेरै ठाउँमा विकास हुन नहुन हुन सकेको थिएन। अनि केन्द्रबाट जहाँ जहाँ विकासको कामको निम्ति बजेट छुट्याएको हुन्छ, त्यो त्यो ठाउँमा बाहेक गाउँका कतिपय बाटोहरू बन्ने कुरामा, स्वास्थ्य चौकी बनाउने कुरामा सबै कुरा केन्द्रमा आश्रित भएको कारणले गर्दा त्यो प्रकारको विकासका कुराहरू त्यति प्रभावकारी हुन सकेको थिएन। तर अहिले जति पनि यो स्थानीय सरकार जसरी नीति के भन्छ गठन भएको समयदेखि अहिले गाउँघरमा अरू कुरा केही नभए पनि अनि गाउँघरमा बाटोघाटो चाहिँ अहिले पुगेको छ। मैले देखेअनुसार अहिले जस्तो सुकै दुर्गममा ठाउँहरूमा पनि बाटाघाटाहरू चाहिँ कच्ची बाटोहरू खन्ने काम चाहिँ भएको छ। त्यो किन भन्दाखेरि स्थानीय सरकार गठन भएको कारणले गर्दा। यो के भन्छ डिनोमिनेसनलिजम संरचना भएको चर्चहरूमा सबै कुरा चाहिँ केन्द्रमा आश्रित हुनु परेको कारणले गर्दा स्थानीय मण्डलीले आफैले सो प्रशासन चलाउन, नीति नियम बनाउन, कार्यक्रम बनाउन पाउँदैन। अनि यो चाहिँ त्यस्तो किसिमको सिस्टम भएको प्रक्रिया हो। यसको विशेषताहरू: केन्द्रमा नियन्त्रण, केन्द्रीय सङ्गठनले पास्टरको नियुक्ति, मण्डलीको नियम, कार्यक्रमको ढाँचा, आर्थिक व्यवस्थापन समेत निर्धारण गर्छ। यो प्रकारको संरचना, प्रशासनिक संरचना भएको मण्डलीहरूमा केन्द्रीय सङ्गठनले पास्टरको नियुक्ति गर्छ। कुन चर्चमा कुन पास्टर नियुक्ति गरी पठाउने हो भन्ने कुरा पनि केन्द्रबाट नै त्यो कुरा नियुक्ति हुन्छ। केन्द्रबाट नै पास्टर नियुक्ति गरी पठाएको हुन्छ। मण्डलीको नियम, अघि नै मैले भने नीति नियम पनि हरेक चर्चलाई, मण्डलीलाई, चर्चलाई केन्द्रबाट नै नीति नियम बनाएर पठाएको हुन्छ। अनि कार्यक्रमको ढाँचा, वर्षभरिको कार्यक्रमको ढाँचा, आर्थिक व्यवस्थापन समेत केन्द्रबाटै हुन्छ। त्यसकारण यो सबै केन्द्रमा आश्रित हुनु परेको कारणले गर्दा कतिपय काममा ढिलासुस्ती, प्रभावकारी, छिटो छरितो नहुन पनि सक्छ। समस्या त्यहाँनिर चाहिँ छ। स्थानीय मण्डलीले आफ्नै स्वायत्तता धेरै कम राख्छ। स्थानीय मण्डलीको आफ्नै स्व अधिकार प्रयोग गर्ने कुरामा धेरै कम अधिकार हुन्छ। नेतृत्वको संरचना, यस मोडेलमा बिसप, सिनड र केन्द्रीय समिति जस्ता बहुस्तरीय नेतृत्व संरचना हुन्छन्। केन्द्रमा बिसप हुन्छ, सिनड भने हेड हुन्छ, मिनिस्ट्री हेड भन्छ, अनि केन्द्रीय समिति हुन्छ। त्यसपछि त्यस्तै प्रकारको संरचनाहरू बनाएर नेतृत्व गर्नको निम्ति उनीहरूले गरेका हुन्छ, जसले सम्पूर्ण सम्प्रदायको प्रशासन गर्छ। केन्द्रमा भएका केन्द्रीय समिति, बिसप, सिनड उनीहरूले चाहिँ सम्प्रदायको प्रशासन चलाउने काम उनीहरूले गर्छन्, माथिबाटै उनीहरूले गरेका हुन्छन्। स्थानीय पास्टरलाई केन्द्रीय सङ्गठनको आदेश अनुसार काम गर्नुपर्छ। पास्टर पनि अगुवा पनि केन्द्रबाटै नियुक्त भएर गएको कारणले गर्दा केन्द्रको समितिले जे जे कुरा स्थानीय मण्डलीका पास्टरलाई अराएको हुन्छ, आदेश दिएको हुन्छ, त्यो पालना गर्नुपर्ने हुन्छ। त्यो नीति नियममा बस्नुपर्ने हुन्छ। पास्टर आफ्नै स्वइच्छाले कहिलेकाहीँ मण्डलीका सदस्यहरूको इच्छा अनुसार, उनीहरूको सल्लाह सुझाव अनुसार काम गर्न मिल्दैन। केन्द्रबाट जे आदेश आउँछ पास्टरले त्यही गर्नुपर्ने हुन्छ। यदि त्यो केन्द्रका नीति नियमहरू, आदेशहरू पालना गरेन भने पास्टरलाई त्यो अधिकारबाट उसलाई हटाउने काम पनि हुन्छ। त्यसकारण सम्पूर्ण अधिकार चाहिँ केन्द्र समूह, केन्द्रीय समितिमा आधारित भएको हुन्छ। यो प्रकारको डिनोमिनेसनलिजम सिस्टम संरचना भएको चर्चहरूमा। बाइबली आधार, यस मोडेलका समर्थकहरूले प्रेरित पावलले विभिन्न मण्डलीहरूमा नेतृत्व प्रदान गर्ने उदाहरणलाई सन्दर्भमा लिन्छन्। केन्द्रीय नेतृत्वले सम्प्रदायमा एकरूपता कायम राख्न मद्दत गर्छ भन्ने तर्क दिन्छन्। केन्द्रीय नेतृत्वले सम्प्रदायमा एकरूपता कायम राख्न मद्दत गर्छ भन्ने कुरा तर्क पेश गर्छन्।
उनीहरूले प्रेरित पावलको उदाहरणलाई लिएर प्रेरित पावलले पनि विभिन्न मण्डलीमा गएर भेटघाट गर्ने अनि यरूशलेमको मण्डलीबाट विभिन्न प्रकारले अरू ठाउँमा सञ्चालित मण्डलीलाई भेटघाट गर्ने अनि यरूशलेमको मण्डलीमा भेटी दिने, भेटी लिएर उठा कलेक्सन गरेर लिएर जाने, रिपोर्टिङ गर्ने काम चाहिँ प्रेरित पावलले गरेका थिए। हो, त्यो प्रकारको त्यही उदाहरणलाई लिएर अनि यो डिनोमिनेसनलिजम संरचना अपनाएका, प्रशासनिक तरिका अपनाएका मण्डलीले त्यो प्रकारको बाइबल आधारलाई उनीहरूले आधार बनाएका हुन्छन्। अनि उनीहरूको विचारअनुसार चाहिँ यस प्रकारको नेतृत्वले सम्प्रदायमा एकरूपता कायम हुन्छ, एउटै नीति नियम हुन्छ, विभाजित हुँदैन, एकरूपता हुन्छ भन्ने कुरालाई उनीहरूले जोड दिएका हुन्छन्। प्रयोग गर्ने मण्डलीले यो प्रकारको मण्डली प्रशासन संरचना प्रयोग गर्ने मण्डलीहरू कुन कुन हुन् भन्दाखेरि Lutheran Church, Anglican Church, Methodist चर्चहरूले यस मोडेल प्रयोग गरिरहेका छन्। हाम्रो देशमा मेथोडिस्ट चर्चहरू थुप्रै छन्, एङ्ग्लिकन चर्चहरू पनि छन्, अनि लुथरन चर्च पनि छ जस्तो मलाई लागिरहेछ, तर त्यति धेरै छैनन् होला। एङ्ग्लिकन चर्च अनि मेथोडिस्ट चर्चहरू चाहिँ हाम्रोमा पनि छन्। यो प्रकारको केन्द्रीय समितिको नीति नियम संरचना भएको, प्रशासनिक संरचना भएको चर्चहरू चाहिँ मेथोडिस्ट चर्चहरू, एङ्ग्लिकन चर्चहरूमा यो प्रकारको सिस्टमहरू हामी पाउँछौँ। यस मोडेलको फाइदा भनेको सम्पूर्ण सम्प्रदायमा एकरूपता कायम रहन्छ, वडा परियोजनाहरूमा सहयोग सजिलो हुन्छ र नयाँ मण्डलीलाई सम्प्रदायबाट समर्थन प्राप्त हुन्छ। तर यसको कमजोरी भनेको स्थानीय मण्डलीले आफ्नो सन्दर्भ अनुसार समायोजन गर्न गाह्रो हुन सक्छ। केन्द्रीय नेतृत्वले अत्याधिक हस्तक्षेप गर्न सक्छ। यो प्रकारको मण्डली प्रशासन भएको मण्डलीहरूमा केन्द्रीय नेतृत्वले अत्याधिक अधिकार प्रयोग गर्न सक्छ। स्थानीय मण्डलीले आफ्नो अधिकार प्रयोग गरेर स्वचालित उनीहरू हुन सक्दैन। केन्द्रबाट जे आदेश आउँछ, केन्द्रीय समितिका अधिकारीहरूबाट जे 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 आदेश दिएको हुन्छ, त्यही नै पालना गर्नुपर्ने हुन्छ। यद्यपि पास्टर पनि केन्द्रबाट नियुक्त गरेर पठाएको कारणले गर्दा पास्टरले पनि आफ्नो प्रकारले स्थानीय मण्डलीमा आफ्नो स्वविवेकले उसले कुनै पनि प्रकारको अधिकारहरू प्रयोग गर्न पाउँदैन। केन्द्रबाट जुन जुन कुरा काम गर्नको निम्ति खटाएको हुन्छ, जे जे गर भनेको हुन्छ, त्यो कुरा मात्रै उसले गर्न मिल्छ। त्यस कारण गर्दा ती कुराहरूमा चाहिँ वञ्चित हुन सक्छ। अहिले हामी भर्खरै हामीले मण्डली प्रशासनका फरक दृष्टिकोणहरू, कस्तो कस्तो प्रकारको मण्डली प्रशासन भएको मण्डली हाम्रो देशमा छ भन्ने कुरा हामीले हेऱ्यौँ। कङ्ग्रिगेसनलिजम, जहाँनिर चाहिँ स्थानीयका सदस्यहरूले सबै नीति नियमहरू बनाउने, होइन, कार्यक्रमहरू बनाउने, त्यहाँनिर चाहिँ कुनै पनि प्रकारको हस्तक्षेप, बाहिरी हस्तक्षेप हुन नपाउने भन्ने एक प्रकारको हामीले हेऱ्यौँ। र अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ एल्डर्सहरूले अगुवाई गरेको, प्रशासन चलाएको मण्डली, जहाँनिर चाहिँ एल्डरहरू हुन्छ, डिकनहरू हुन्छ, पास्टरहरू छानेका हुन्छन्। पहिलो तिमोथी 3:1-7 पद, तीतस 1:6-9 पदलाई एउटा बाइबलले आधार बनाएर उनीहरूले अगुवाहरू छानेका हुन्छन्। अनि ती अगुवाहरूले गरेका निर्णयहरू चाहिँ मण्डलीका सदस्यहरूले पालना गर्नुपर्ने हुन्छ। र अर्को कुरा हामीले हेरौँ, डिनोमिनेसनलिजम वा एपिस्कोपल गभर्नेन्स, जहाँनिर चाहिँ केन्द्रीय समिति हुन्छ अनि त्यो समितिले जे जे कुरा अराएको हुन्छ त्यो कुरा पालना गर्नुपर्ने कुरा हामीले हेऱ्यौँ। अब यसको केही विशेषताहरू हामी हेर्नेछौँ। केन्द्रमा केन्द्रीय समिति र पासको नियुक्ति, मण्डलीको नियम, कार्यक्रम ढाँचा सबै हामीले हेरिसक्यौँ। प्रयोग गर्ने मण्डली पनि यस मोडेलको फाइदा भनेको सम्पूर्ण मण्डलीमा एकरूपता कायम रहन्छ, वडा परियोजनामा सहयोग सजिलो हुन्छ, नयाँ मण्डलीलाई सम्प्रदायबाट समर्थन प्राप्त हुन्छ, तर यसको कमजोरी भनेको स्थानीय मण्डलीले आफ्नो सन्दर्भ अनुसार समायोजन गर्न गाह्रो हुन सक्छ। केन्द्रीय नेतृत्वले अत्याधिक हस्तक्षेप गर्न सक्छ। सबै अधिकारहरू केन्द्रमा आश्रित हुन्छ, केन्द्रबाट स्वचालित भएका हुन्छन्। त्यसकारण स्थानीय मण्डलीका सदस्यहरूले आफ्नो कुनै पनि अधिकारहरू अथवा पास्टरले पनि आफ्नो कुनै अधिकार प्रयोग गरेर मण्डली प्रशासन चलाउन उसलाई अनुमति दिएको हुँदैन। केन्द्रबाट जे जे कुरा गरेको हुन्छ, त्यो नै उसले पालना गर्नुपर्ने हुन्छ। अब यो तीनवटा मण्डली प्रशासनिक संरचनाका तीनवटा दृष्टिकोणहरू हामीले हेर्दै गर्दा पहिलो कुरा त हामीले हेऱ्यौँ, होइन, कङ्ग्रिगेसनले समुदायबाट स्वचालित मण्डली। दोस्रो कुरा हामीले हेऱ्यौँ एल्डर्स लिड चर्च, एल्डरहरूको सङ्गठनले। तेस्रो कुरा चाहिँ हामी हेऱ्यौँ डिनोमिनेसनलिजम। यो तिनवटा कुराहरूमा तपाईँहरूमध्ये तपाईँलाई चाहिँ कुन चाहिँ अलिकता अथवा तपाईँको मण्डलीमा चाहिँ कुन चाहिँ मण्डली प्रशासनिक संरचना भएको मण्डली तपाईँहरूकोमा छ, तपाईँहरूले यसो कसैले भन्न सक्नुहुन्छ छ भने चाहिँ कुन चाहिँ अलिकता ठिक लागिरहेछ, कुन चाहिँ अलिकता सही लागिरहेछ, अथवा केही कमी कमजोरी छ भने कमी कमजोरी पनि तपाईँले भन्न सक्नुहुन्छ। हस्, कोही बोल्नु भएन। सायद हामी यहाँनिर यो क्लासमा जो जति छौँ अनि कतिजना डिनोमिनेसनलिजममा आधारित मण्डली पनि हुनुहुन्छ होला, अनि कतिमा एल्डर्सहरूले अगुवाई गरेको मण्डलीबाट पनि छौँ होला, अनि कतिपय चाहिँ अब समुदायबाट सुचालित मण्डलीहरू पनि छौँ होला। त्यस कारण हामी जस्तो सुकै प्रशासनिक संरचना भएको मण्डली भए पनि हाम्रो सबैजनाको उद्देश्य भनेको चाहिँ परमेश्वरको राज्य स्थापना गर्ने र मानिसहरूलाई प्रभुमा डोर्याउने र आध्यात्मिक रूपमा मानिसहरूलाई सही प्रकारको शिक्षा मानिसहरूमा प्रसारण गर्ने नै हो। त्यस कारण त्यो कुरा हामीले बिर्सनु हुँदैन।
Excuse me.
हजुर, भन्नुहोस् त म्याम।
मेरो चर्चमा चाहिँ, मेरो भन्नाले हाम्रो भनौँ, हाम्रो चर्चमा चाहिँ पहिला म यो कुन चाहिँ हो भनेर त्यो निदो गर्न चाहन्छु। जस्तै पहिला उहाँहरू अर्कै चर्चमा जानुहुँदो रहेछ, अनि त्यसपछि बिचमा छुटेर आफ्नै घरमा सङ्गति सञ्चालन गर्नुभएको रहेछ। अनि त्यसपछि आफ्नै घरमा सङ्गति सञ्चालन गर्दा गर्दा अब विश्वासीको सङ्ख्या धेरै भइसकेपछि एउटा भाडामा लिएर सञ्चालन गरिराख्नु भएको छ। उहाँ पास्टर होइन, पहिला साधारण विश्वासी एउटा चर्चमा जाँदा जाँदै बिचमा छुटेर आफ्नै घरमा सङ्गति सञ्चालन गरेर अहिले चर्च सञ्चालन गरिराख्नु भएको छ भनेपछि उहाँलाई हामीले के भन्ने? एल्डर, डिकन, अगुवा के भन्ने?
तपाईँहरूको तपाईँ हजुर, यो प्रश्न ठिक छ, राम्रो प्रश्न राख्नुभयो। पहिला चाहिँ अर्को चर्चमा जानुहुन्थ्यो होइन?
हजुर।
अहिले चाहिँ छुटेर आफ्नै चर्चमा आफ्नै घरमा मण्डली चलाइराख्नु भएको छ।
हजुर।
अनि त्यो मण्डलीमा चाहिँ त्यहाँ अगुवाहरूको समूह छ कि छैन?
छैन।
कि पास्टर एक्लैले गरिराख्नु भएको छ?
पास्टर भन्ने पदै छैन। उहाँ पहिला सिम्पल साधारण विश्वासी हो।
हजुर हजुर।
अनि बिच के अरे पछि चर्चबाट छुटेर अनि आफ्नै घरमा सञ्चालन गर्नुभयो। अनि त्यसपछि अहिले उहाँको घरमा अब विश्वासीहरू सङ्ख्या बढिसकेपछि अब भाडामा लिएर सञ्चालन गरिराख्नु भएको छ कि उहाँले।
हजुर।
अनि अब उहाँको पद के हो? एल्डर, डिकन, पास्टर त भन्न मिलेन होला।
अब अब त्यो स्पष्ट, अब पहिलो कुरा त अब अर्को चर्चमा गइरहेको मान्छे अब त्यो चर्चबाट निस्कनु अब के कारण गर्दा निस्कनु भयो त्यो अब उहाँ नै जानुन् र परमेश्वर जान्नुहुन्छ।
अगुवा। त्यो पनि कारण छ सर।
अनि ए।
अन्त कोरोनाको कारणले गर्दाखेरि अब सबैजना एकै ठाउँमा नि भेट नहुने, अनि त्यसपछि फेरि त्यो अलि उहाँहरूलाई चाहिँ अपायक पर्ने ठाउँमा चाहिँ उहाँको चर्च सर्नु भएको रहेछ कि।
ए, हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अपायक पनि भएछ। अनि त्यसपछि कोरोनाको टाइममा हो त्यसरी छुटेर अनि सञ्चालन गर्नुभएको। अनि त्यसपछि अहिले म पनि उहाँकै विश्वासी हुँ, त्यही चर्चको। अनि त्यसपछि मैले मेरो अगुवालाई के भनेर चिन्ने, पास्टर, अगुवा, इल्डर, डिकन?
ए।
उहाँले भनिराख्नु भएको छ, मैले अभिषेक, पास्टर अभिषेक गरेको छैन भनेर। जस्तै अब प्रभु भोजको लागि, त्यो कामहरूको लागि पास्टर बोलाउनुहुन्छ अनि त्यहीबाट।
ए।
अनि उहाँको पद चाहिँ के हो खास?
अब यो अभिषेक भन्ने भन्ने कुरा चाहिँ अब सेवा गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि अब अभिषेक हुने कुरा हो। अब बिस्तारै त्यो हुँदै जाने कुरा हो। तर अब प्रभुभोज दिने कुरा अनि अरू विभिन्न विवाहका कुराहरू, मृत संस्कारका कुराहरू, अनि जस्तै अब बच्चा जन्मिँदाखेरि समर्पणका कुराहरू, यो चाहिँ नि प्राय गरेर हाम्रो नेपालको कन्टेक्समा अहिले गर्दै आएको छ एउटा अभिषिक्त पास्टर, जसलाई चाहिँ त्यो अधिकार हुन्छ, त्यो व्यक्तिले मात्रै गरिरहेको हामी पाउँछौँ। त्यस कारण गर्दा अब अरू मण्डली, कुनै मण्डलीसँग आबद्ध रहेर अब उहाँले त्यो मण्डली उहाँहरूसँग सल्लाह गरेर चलाउनु भएको छ भने सायद उनीहरूको त्यो केही सङ्गठन हुन सक्छ।
होइन सर, स्वतन्त्र हो।
अब ए, स्वतन्त्र हो भने चाहिँ त्यो त मेरो विचारमा कङ्ग्रिगेसन, त्यो चाहिँ स्थानीय मण्डलीबाटै, यदि स्थानीय मण्डलीले त्यो व्यक्तिलाई अगुवाको रूपमा, यद्यपि हो अगुवा त अभिषेक भइसकेको छैन या त पास्टर नै बनेर अगुवा भएको छैन, यदि कङ्ग्रिगेसनले, स्थानीय मण्डलीका सदस्यहरूले उसलाई अगुवाको रूपमा लिएको छ भने चाहिँ सायद त्यो अब कङ्ग्रिगेसनल, यो चाहिँ समुदायबाट नै सञ्चालित मण्डली हो जस्तो मलाई लाग्छ हेर्दा हेर्दा चाहिँ।
स्वतन्त्र।
अनि जहाँनिर चाहिँ अब सदस्यहरूले नै निर्णय गर्छ, कार्यक्रमहरू गर्छ, त्यो कसैको हस्तक्षेपमा हुँदैन अथवा केन्द्रसँग सल्लाह लिइराख्नु पनि पर्दैन। अनि त्यो सायद त्यो हुन सक्छ मेरो विचारमा।
हजुर, जस्तै अब पहिलो तिमथी 3:1-7बाट पनि 7लाई पनि फलो गरेर आउनुभएको होइन।
अब
अब तीतस 1:6देखि 9लाई पनि फलो गरेर आउनुभएको होइन कि। पहिला जाँदै गरेको विश्वास एक्कासी छुटेर अब त्यसरी आफैले पछि सञ्चालन गर्दै आउनुभयो कि।
हजुर।
अनि त्यसपछि त अब त्यस्तो कुनै पनि पद छैन।
ए। त्यसो हो भने चाहिँ अब मेरो विचारमा अब अगुवा ती सबै कुरा गर्नको निम्ति पनि, मण्डलीमा हुने विभिन्न विधिहरू, कार्यक्रमहरू गर्नको निम्ति पनि अब अभिषेक चाहिँ भएको राम्रो हुन्छ। किन भन्दाखेरि अब बाइबलमै त्यो कुराहरू हामी पाउँछौँ। हाम्रो सबै कुरा गर्ने भनेको बाइबलमै आधार भएर हो। त्यस कारण अहिलेसम्म उहाँ अभिषेक हुनुभएको छैन भने त्यहाँ स्थानीय मण्डलीमा अरू अरू चर्च पनि हुनसक्छ, अरू चर्चका अगुवाहरूसँग सल्लाह गरेर अनि उहाँले चाहिँ अभिषेक गरेर त्यो गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर अहिलेसम्म कुनै पनि डिनोमिनेसनमा, कुनै पनि संस्थामा आबद्ध छैन, स्वचालित आफैले गरिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ स्थानीय कङ्ग्रिगेसनलमा जसमा पर्न सक्छ जस्तो लाग्छ मलाई। तर त्यसको लागि पनि अब एउटा अगुवा त चाहियो। अनि त्यसको निम्ति अब त्यत्तिकै चलाउनु भन्दा अनि पहिलो कुरा त त्यो व्यक्तिले बुझ्नुपर्छ, हरेक व्यक्तिले बुझ्नुपर्छ, यदि मलाई परमेश्वरको सेवाकाई गर्नको निम्ति बोलाए, परमेश्वरले बोलाउ दिनुभएको छ भने मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ भन्ने कुरा बुझ्नु पर्यो। बोलाउ, परमेश्वरले मलाई बोलाउ दिनुभएको छ भन्ने कुरा बुझ्नु पर्यो।
अनि त्यो कुरा हो। त्यसपछि अब परमेश्वरको बोलाउ छ भन्दैमा फेरि आफ्नै तरिकाले, आफ्नै इच्छाले, आफूलाई जस्तो जस्तो मन लाग्यो त्यस्तो गर्नु त मिल्दैन। हामीलाई फेरि हाम्रा अग्रजहरूको आशीर्वाद पनि चाहिन्छ। त्यस कारणले गर्दा परमेश्वरको बोलाउ दर्शन पाएको छ भने पनि स्थानीय मण्डलीहरू, अरू मण्डलीहरूसँग पनि सल्लाह लिएर अभिषेक गरेर नै गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अभिषेक नगरिकन पनि, नपाएर पनि, अगुवा नियुक्त नभए पनि त्यो गरिरहेको छ भने ठिकै छ। तर अब चाहिने, अब विश्वासी सङ्ख्या पनि बढ्दै गएको, मण्डली प्रशासन पनि, नीति नियम पनि राम्रोसँग चुस्त दुस्त गर्दै जानुपर्ने र प्रभावकारी प्रशासन हुनुपर्ने भएको कारणले गर्दा त्यो गर्नु चाहिँ उचित जस्तो मलाई लाग्छ। अब उहाँको विचार के हो, कसो कसरी चलाउनु भएको छ, त्यो उहाँ नै जान्नुहुन्छ, तर त्यो गर्दा चाहिँ राम्रो हुन्छ। ठिक छ बहिनी, बुझ्नुभयो है?
हजुर, बुझेँ, धन्यवाद।
अब कति चाहिँ के हुन्छ भन्दाखेरि अब कतिपय अब यो यदा कदा हुन्छ। कतिपय चाहिँ अब मण्डलीबाट अब यो त त्यस्तो रहन्छ, त्यो त कोरोनाको कारणले गर्दा, विभिन्न व्यावहारिक कुराले गर्दा अपायक परेको कारणले गर्दा अनि मण्डली जान आउनलाई अलिकति डिस्टेन्स, दूरी टाढा भएको कारणले गर्दा त्यो गरेको त्यो राम्रै हो अनि ठिकै छ त्यो त। तर कतिपय मण्डली विभाजन हुने, मण्डली छुट्टिनुको कारण चाहिँ अरू विविध कारण पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ अब स्थानीय मण्डलीका अगुवाहरूको कमी कमजोरी अनि उनीहरूको लापरवाही को कारणले गर्दा पनि त्यो हुनसक्छ। त्यस कारणले मण्डली प्रशासन खाँचो परेको हो, खाँचो पर्छ। त्यस्तो अवस्थामा अरू बेलामा हामीलाई मण्डली प्रशासन त्यति आवश्यक छ जस्तो मलाई लाग्छ, हुन्छ जस्तो हुँदैन हामीलाई। तर जति बेला समस्या आउँछ अनि त्यति बेला चाहिँ नि मण्डली प्रशासन नीति नियमका कुराहरू एकदमै आवश्यक पर्न आउँछ। जस्तै उदाहरणको लागि अस्ति मैले एउटा मैले जानेको मण्डली, हाम्रै छिमेकी मण्डलीमा एउटा पास्टर र विश्वासीको बिचमा एक प्रकारले लुछाचुँडी भयो। अब यो नहुनु पर्थ्यो, अब भयो एउटा मण्डलीमा, हाम्रै छिमेकी मण्डलीमा त्यो भयो। त्यो पनि शनिबारको दिन। त्यो चाहिँ के कारणले भइदियो भन्दाखेरि आराधनामा उभिने कुरामा त्यो मण्डलीमा आराधनामा दिदीबहिनीको पालो रहेछ। अनि अब दिदीबहिनीहरू गाउन चाहिँ उभिने, अनि भजन प्र्याक्टिसमा पनि नआउने, अनि शनिबार मात्रै खालि अब साडी लगाएर, माफ गर्नु होला, दिदीबहिनी हुनुहुन्छ थुप्रै, आउने उभिने मात्रै, अब उनीहरू अरू बेला प्र्याक्टिसमा पनि नआउने। अनि त्यहाँ बजाउने भाइ बहिनीहरूले, जवानहरूले के भनेछन् भन्दाखेरि अब हामी उभिन्छौँ, हामी चाहिँ बजाउने गाउने हामी जवानहरू चाहिँ पछि पऱ्यौँ, अनि आमा दिदीबहिनी आएर अगाडि उभिनुहुन्छ, अनि हामीलाई अलिकति अप्ठ्यारो भयो कि त हामीलाई छुट्टै गरिदिनु पर्यो भन्ने कुरा त्यहाँ भयो। त्यहाँनिर भएको पास्टरले के गरेछ भन्दाखेरि आमा दिदीबहिनीसँग राम्रोसँग सल्लाह नगरिकन एउटा शनिबार चाहिँ आमा दिदीबहिनीलाई पछाडि अनि जवानहरूलाई म्युजिक स्युजिक अनि त्यो किबोर्ड सिबोर्ड अगाडि ल्याएर सङ्गति सुरु गर्नुभन्दा अगाडि नै उभ्याइदिएछ। अनि दिदीबहिनीहरू साडी लगाएर चट्ट अब त्यहाँ अझ उभिने भनेर आए। आउँदाखेरि अब जवान भाइ बहिनीहरू म्युजिकका सामान अगाडि, दिदीबहिनीहरू पछाडि बस्ने कुरा भयो। अनि त्यसपछि दिदीबहिनीहरू होइन, हामी पहिलादेखि नै उभिरहेको, अगाडि नै उभिरहेको, हामी अगाडि नै उभिन्छौँ, यो सामानहरू पछाडि लानु, यो गर्न मिल्दैन भन्ने कुरामा त्यहाँ पास्टरले भनेछ, होइन, अबदेखि यस्तै हुन्छ, अब तपाईँहरू पछाडि नै उभिनु, अब जवान भाइ बहिनीहरू गाउनेहरू बजाउने अगाडि नै उभिन्छन् भन्ने कुरा त्यहाँ सन्दर्भमा निस्क्यो। त्यो एउटा हाम्रै नजिकको छिमेकी मण्डलीमा त्यो कुरा। त्यसो दिदीबहिनी होइन, होइन, हुँदै हुँदै हुन्न, हामी जस्तो उभिएका थियौँ पहिला त्यस्तै उभिन पाउनुपर्छ भन्ने त्यहाँ भयो। हुँदा हुँदै पास्टरसँग वाद विवाद भयो, पास्टरसँग कुराकानी भयो, अनि त्यहाँ के के भयो, अनि ताना तानै भयो त्यहाँनिर। पास्टरलाई पनि उ गर्ने आक्रमण गर्ला जस्तै भयो, अनि पास्टरले पनि यसो हात समातेर अब अलिक पर जाऊ भन्यो कि अब जान जाने नै तान्यो। एउटा बहिनी चाहिँ भुइँमा पछाडि नै पुग्यो। पछाडि नै पुगिसकेपछि अब त्यहाँनिर अब त्यो शनिबार त्यही पास्टरको फेरि वचन बोल्ने पालो। अनि त्यो दिन मैले सुने अनुसार दिदीबहिनीहरू कोही पनि उभिएनन्, पछाडि बसेर रुएरै बसे त्यो दिन। अनि पास्टर फेरि अगाडि उभिएर वचन आफ्नो पालो थियो, वचन चाहिँ बोलेरै छोडे। त्यो कुरा अब मण्डलीमा आयो समस्याको रूपमा। अनि त्यसो के गर्ने भन्दाखेरि मण्डली समितिले त्यो मण्डलीको मैले सुने अनुसार पछि सल्लाह गरेर त्यो बहिनी र त्यो पास्टर दुईजनाको बिचमा जे भयो अनि त्यो विषयलाई आधार मानेर अहिले 3 महिना सस्पेन्डमा राखेको छ भन्ने कुरा मैले सुने। पास्टर पनि 3 महिना अनि विश्वासी पनि 3 महिना, जो बहिनी थिए दिदी थिए जोसँग त्यो भयो त्यो 3-3 महिना सस्पेन्डमा छन् भन्ने कुरा मैले सुने पछाडि। हो, यस्तो कुराहरू आउँछ। यस्तो कुराहरू समस्याहरू आउँदाखेरि चाहिँ अब के गर्ने त? समस्या आएपछि त्यहाँ प्रशासनिक नीति नियम अनुशासनका कुरा भएन भने त जसले जे गर्दा पनि हुन्छ फेरि। हो, यस्तो कुराहरूमा चाहिँ कहिलेकाहीँ प्रशासन राम्रो प्रभावकारी भएको अवस्थामा चाहिँ एउटा नीति के भन्छ, एउटा मार्गदर्शन गर्नको निम्ति चाहिँ, निर्णय लिनको निम्ति चाहिँ त्यहाँनिर धेरै सहायता पुग्छ। नत्र भने मण्डली प्रशासन नीति नियम अनुशासनका कुरा छैन भने अगुवाले गल्ती गर्दा के गर्ने, अथवा कोही अघि हजुरले भने जस्तै मण्डली अब विविध कारणले मण्डली फुटाएर गए कोही, त्यस्तो बेलामा के कस्तो किसिमको अनुशासन लागू गर्ने अनि कस्तो किसिमको नियमहरू प्रयोग गर्ने भन्ने कुरा स्पष्ट भइदिन भने त्यतिखेर चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दा मण्डली प्रशासनको कुरा हामीले गरेको। हस्, अरू केही छ भने भन्नुहोला, छैन भने हामी अगाडि बढ्छौँ।
सर, अनि अब त्यो साधारण विश्वासीले अब त्यसरी छुटेर अनि आफैले सञ्चालन गर्दै आउँदाखेरि अब उहाँले पास्टर अभिषेक कुनै पदको लागि अभिषेक गर्नको लागि अब कुनै मापदण्ड चाहिन्छ कि चाहिँदैन, पुरा गर्नुपर्छ कि पर्दैन? जस्तो यो अवस्थामा चाहिँ उहाँलाई अगुवा, एल्डर, डिकन अथवा पास्टर चयन गर्न सक्छौँ, नभए सक्दैनौँ भन्ने खालको कुरोहरू के रहन्छ सर?
त्यो त स्पष्ट नै छ म्याम। त्यो चाहिँ के छ भन्दाखेरि अघि नै हजुरले भने जस्तै पहिलो तिमोथीको पुस्तकको जुन क्राइटेरिया छ नि, पहिलो तिमोथीको पुस्तक कताबाट आवाज आउँदैछ, त्यो आवाज म्युट गर्नु ल।
दुर्गाको आवाज आइरहेको छ, म्युट गर्नु। दुर्गा आवाज आइरहेछ, म्युट।
त्यो सायद थाहा भएन होला उहाँलाई। त्यस्तो अवस्थामा चाहिँ नि अब जो कोही पनि, उहाँ मात्र होइन, जो कोही पनि हाम्रो अगुवा नियुक्ति गर्दा चाहिँ हाम्रो बाइबलै आधार भनेको चाहिँ पहिलो तिमोथीको पुस्तक र तितसको पुस्तक नै हो। अब पहिलो तिमोथीको पुस्तकमा जसरी चाहिँ पावलले तिमोथीलाई जवान अगुवालाई अगुवा नियुक्ति गर्दै गर्दाखेरि मण्डलीको जिम्मेवारी दिँदै गर्दाखेरि त्यतिखेर पावलले दिएको त्यो एउटा के भन्छ, एउटा क्वालिफिकेसन, योग्यता हो त्यो। अनि त्यो कारणले गर्दा
सर, उहाँको माइक तपाईँले नै म्युट गर्न मिल्छ, हेरिदिनु न।
कताबाट हो कुनै फेरि मलाई थाहा। अहिले त भयो होला। त्यस्तो अवस्थामा चाहिँ अघि हामीले हेर्दै थियौँ बाइबली आधार होइन, अनि त्यो बाइबली आधार पहिलो तिमोथीको पुस्तक र तितसको पुस्तक, अनि त्यो नै हो। अब त्योभन्दा बाहिर त अगुवा नियुक्ति गर्ने कुरा आउँदैन। अनि त्यसमा नै रहेर अनि के भन्छ, त्यो गर्नुपर्ने हुन्छ। अब त्यो बाहेक पनि अब त्यो एउटा कुरा भयो। त्यो बाहेक पनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब बाइबल आधार त छँदैछ, नैतिकवान चरित्रवान त छ, त्यो हुनैपर्छ। तर त्यसको साथसाथै त्यसको साथसाथै मण्डलीमा सही प्रकारको शिक्षा दिन सक्ने व्यक्ति छ कि छैन, बाइबललाई राम्रोसँग बुझेको व्यक्ति छ कि छैन, अथवा त्यो व्यक्तिले जो अगुवा बन्न चाहन्छ, अगुवाको काम गर्न चाहन्छ, त्यो व्यक्तिले कम्तीमा पनि बेसिक तालिम लिएको छ कि छैन। प्रभुभोज भनेको के हो, प्रभुभोज कसरी चलाउने, अनि बाल अर्पण भनेका कुराहरू के हुन्, मृत संस्कार गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू केही न केही जानेको व्यक्ति हुन जरुरी छ। अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब अहिले त्यति छैन, अहिले त धेरै धेरै मान्छेहरू पढेका छन्, तालिम लिएका छन्। अहिले बाइबल कलेजहरू प्रशस्त छ अनि तालिमहरू सर्ट टर्म छोटो समयको तालिमहरू छ, होइन? कम्तीमा पनि एउटा पास्टर अगुवा हुन्छु भन्ने व्यक्तिले मैले चाहिँ के भन्ने गर्छु भन्दाखेरि कम्तीमा पनि 10 महिनाको तालिम, 3 वर्ष 4 वर्ष थियोलोजी गर्ने समय सबैलाई नहुन सक्छ, तर कम्तीमा पनि 10 महिना तालिम लिएको व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति जसले चाहिँ बेसिक कुराहरू, बेसिक सिद्धान्त सैद्धान्तिक कुराहरू जानेको हुनुपर्छ। मलाई प्रभुले बोलाउ दिनुभयो, प्रभुले मलाई दर्शन दिनुभयो, म पास्टरको निम्ति अगुवा गर्नको निम्ति भनेर सो कलिङ भन्छ त्यो। त्यस्तो प्रकारले आएर गर्दाखेरि कहिलेकाहीँ समस्या आउन सक्छ। त्यस कारण गर्दा अगुवाहरू छान्दाखेरि, नियुक्त गर्दाखेरि केही न केही तालिम प्राप्त व्यक्तिहरू छान्न सक्यो भने त्यो असल हुन्छ। अब त्यो उहाँको केसमा चाहिँ उहाँले अब हामी अब उहाँको विषयमा कुरा निस्केको कारण कुरा गऱ्यौँ। अब उहाँको तालिम के छ, कसरी उहाँले तालिम लिनुभएको छ कि छैन, छैन भने लिएको राम्रो हुन्छ, छ भने ठिकै छ। अब उहाँको चाहिँ बाइबलले क्वालिफिकेसन ठिक छ, तर बाइबलले शैक्षिक तालिमहरू पनि आवश्यक छ, किनभने अहिलेको समय भनेको टेक्नोलोजीदेखि लिएर प्राविधिकदेखि लिएर आफैलाई अपग्रेडिङ गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा अहिलेको समय परिस्थिति भनेको एकदमै च्यालेन्जिङ समय हो। त्यस कारण ती कुराहरूमा पनि ध्यान दिनु चाहिँ पर्ने हुन्छ। हस्, अरू केही छ भने भन्नुहोला, छैन भने हामी अगाडि बढ्नेछौँ। यहाँनिर अब हामी आउँछौँ या मिश्रित वा हाइब्रिड संरचना, कनेक्सनल सिस्टम भन्छ। यो तीन प्रकारको संरचना भएको मण्डली त हामीसँग छँदैछ। त्यसको साथसाथै मिश्रित अथवा कनेक्सनल स्ट्रक्चर भनिन्छ, त्यो प्रकारको संरचना भएको मण्डली पनि हाम्रोमा हामी पाउँछौँ। त्यसकारण गर्दा त्यो कुरालाई हामी थोरै हेर्ने कोसिस हामी गर्नेछौँ। 21औँ शताब्दीमा मण्डलीको कार्यनीति र परिवेशमा ठुलो परिवर्तन आएको छ। एकै स्थानमा मात्र नभएर बहुस्थानीय मण्डलीहरू बन्न थालेका छन्। समुदायको परिवर्तनशील आवश्यकताहरू पुरा गर्नको लागि लचिलोपना चाहिन्छ। एक्लो मण्डलीले ठुलो परियोजनाहरू जस्तै अन्तर्राष्ट्रिय मिसन, प्राकृतिक प्रकोपको समर्थन आदि गर्न गाह्रो हुन्छ। अहिले चाहिँ यो 21औँ शताब्दीमा आएर, यो समयमा आएर मिश्रित संरचना भएको मण्डलीहरू पनि हामी कहाँ हामी पाउँछौँ। किन भन्दाखेरि प्राकृतिक प्रकोपहरू जसरी भूकम्प जाने, विभिन्न प्रकारका ठुल्ठुला प्राकृतिक प्रकोपहरू आइपर्दाखेरि हामीलाई एकले अर्काको सहायता चाहिन्छ। मेरो मण्डलीलाई मात्र म सहायता गर्छु, म अर्को मण्डली, अर्को डिनोमिनेसनको मण्डलीलाई म सहायता गर्दिनँ, अर्को विश्वासीलाई सहायता गर्दिनँ, हाम्रो चर्चको विश्वासीलाई मात्रै भनेर बस्दाखेरि त्यो कुरा त्यति कहिलेकाहीँ प्रभावकारी नहुन सक्छ। त्यस कारण अहिले चाहिँ आएर चाहे जुनसुकै डिनोमिनेसनका होस्, चाहे स्थानीय प्रशासनिक भएका मण्डली होस्, चाहे डिनोमिनेसनल प्रशासनिक संरचना भएको मण्डली होस्, अहिले चाहिँ त्यस्ता त्यस्ता ठुल्ठुला परियोजनाहरू अनि प्राकृतिक प्रकोपहरू आइपर्दा चाहिँ अहिले सँगै मिलेर काम गर्नको निम्ति त्यो प्रकारले मिश्रित भएर संरचना, प्रशासनिक संरचना चलाएको मण्डलीहरू पनि हामी पाउँछौँ। अनि त्यो एक प्रकारले राम्रो पनि, कति कुरामा राम्रो पनि देखिएको छ। किन भन्दाखेरि अब एउटा स्थानीय मण्डलीले मात्रै ठुलो प्राकृतिक प्रकोप, ठुलो दुर्घटना परेको अवस्थामा सहायता गर्न सक्दैन, आर्थिक कुराले भ्याउँदैन। त्यसकारण त्यस्तो परिस्थितिमा मिलेर आफ्नो मण्डलीभित्र प्रशासनिक संरचना जस्तो जेसुकै भए पनि, जस्तो सुकैले गरेको भए पनि, कतिपय अवस्थामा चाहिँ आपद विपदको बेलामा चाहिँ त्यो प्रकारले मिलेर जाँदाखेरि कतिपय घटनाहरूमा चाहिँ सहयोग गर्ने कुरामा चाहिँ त्यो प्रकारको प्रभावकारिता पनि हामी देख्न सक्छौँ। हजुर, भन्नुहोस् त, कोही बोल्दै हुनुहुन्थ्यो? अब यहाँनिर लेखिएको छ, एक्लो मण्डलीले ठुलो परियोजना जस्तै अन्तर्राष्ट्रिय मिसन, प्राकृतिक प्रकोपको समर्थन आदि गर्न गाह्रो हुन्छ। यस कारणले धेरै मण्डलीहरूले परम्परागत तीन मोडेलहरूबाट बाहिर निस्केर मिश्रित वा हाइब्रिड संरचना अपनाउन थालेका छन्। अहिले चाहिँ त्यो कङ्ग्रिगेसनल स्थानीय मण्डली प्रशासन संरचना भएको मण्डली भए पनि, डिनोमिनेसन संरचनामा आधारित मण्डली भए पनि, या त अर्को एल्डर्स लिड, एल्डरहरूको सङ्गठन संरचना भएको मण्डली भए पनि, अहिले त्यहाँबाट निस्केर त्यसले चाहिँ एउटा सीमिततामा राख्यो, एउटा निश्चित घेरामा मात्रै त्यसले बाँध्यो। त्यसकारण त्यतिमा मात्रै नभएर अब त्यो कुराबाट बाहिर निस्केर हामी चाहे डिनोमिनेसनलका हौँ, चाहे कङ्ग्रिगेसनलका हौँ, चाहे एल्डर्स समुदायले अगुवाई गरेको चर्च होस्, हामी चाहिँ त्यो घेराभन्दा बाहिर निस्केर हामी चाहिँ सबैजना मिसिएर, मिश्रित भएर हामी अगाडि बढ्नुपर्छ भन्ने खालको कन्सेप्ट पनि अहिले आएको छ। अनि यो कुरा कति प्रभावकारी पनि भइरहेको छ। विशेष गरेर प्राकृतिक प्रकोपहरू, आगलागी हुँदाखेरि अनि भूकम्प जाँदाखेरि, जस्तै उदाहरणको लागि के भन्छ, कोरोना लाग्यो, त्यस्तो ठुलो ठुलो प्राकृतिक प्रकोप रोगहरू आइपर्दाखेरि एउटा सीमित प्रशासनिक घेराभित्र मात्रै रहेर सेवा गर्दै गर्दाखेरि, सेवाकाई गर्दै गर्दाखेरि कतिपटक गाह्रो हुन्छ। त्यस कारण अब त्योभन्दा बाहिर निस्केर हामी चाहे जोसुकै डिनोमिनेसनका भए पनि हामी चाहिँ मिश्रित भएर एक भएर जानुपर्छ भन्ने किसिमको कन्सेप्ट अहिले 21औँ शताब्दीमा आएर अनि त्यो प्रकारको विचारधारामा अहिले मानिसहरू ढल्किसकेका छन्। अनि त्यो सही पनि हो, नत्र भने पहिला पहिला त एकले अर्कासँग सम्बन्धै नराख्ने, एउटा चर्चले अर्को चर्चसँग कुनै पनि सम्बन्ध नराख्ने, यद्यपि विवाहबारी गर्दा पनि एउटा चर्चको विश्वासीले अर्को चर्चको विश्वासीसँग विवाह पनि नगरिदिने, आफ्नो चर्चभित्र मात्रै विवाह गर्ने, अरू चर्चको विश्वासीसँग विवाहै नगर्ने, त्यस्तो प्रकारको कुराहरू पनि कति पटक हुन गयो। त्यसले गर्दा झन् विश्वासीको बिचमा, मण्डलीको विश्वासी इसाईहरूको बिचमा त्यो एक प्रकारको के भयो, एक प्रकारको सम्बन्ध नै त्यो राम्रो देखिएन। तर अहिले चाहिँ त्यो कुराहरू कम हुँदै गएको छ। यसका मुख्य विशेषताहरू: स्वायत्तता र सहयोगको सन्तुलन। यस मोडेलमा प्रत्येक स्थानीय मण्डलीले आफ्नो स्थानीय सन्दर्भ, सदस्यहरूको आवश्यकता र आध्यात्मिक विश्वास अनुसार निर्णय लिने पूर्ण स्वायत्तता राख्छ। कङ्ग्रेगेसनलिजमको उत्कृष्ट विशेषता, तर यो एक्लो हुँदैन। यो एक व्यापक नेटवर्कसँग जडान हुन्छ। यसले समर्थन, स्रोत साधन र पारस्परिक जवाबदेहिता प्रदान गर्छ। केन्द्रीय नेटवर्कले स्थानीय मण्डलीलाई नियन्त्रण गर्दैन, तर सहयोग र मार्गदर्शन गर्छ। यो प्रकारको अहिले संरचना, मण्डली प्रशासन संरचना भएको मण्डलीमा चाहिँ नेटवर्कका सिस्टमहरू, एकअर्कासँग स्रोत साधनहरू आदान प्रदान गर्ने कुराहरू। कुनै मण्डलीमा आर्थिक समस्या हुनसक्छ, आर्थिक घटी कमी हुनसक्छ। त्यस्तो मण्डलीलाई अर्को मण्डली, अर्को डिनोमिनेसनका चर्चबाट पनि सहायता दिने, त्यो प्रकारको नेटवर्किङ त्यहाँनिर हुन्छ। त्यो गर्दै गर्दाखेरि फेरि अब मैले सहायता गरेँ, हामीले आर्थिक कुरा सहायता गऱ्यौँ, भौतिक कुरा सहायता गऱ्यौँ, अब हाम्रो नीति नियमअनुसार तिमी चल्नै पर्छ भनेर भन्नु परेन। स्वतन्त्र इच्छाले ऊ आफ्नो मण्डली आफैले प्रशासन चलाउन सक्छ। तर पनि आवश्यकता परेको बेलामा उसले अरूसँग पनि हारगुहार मागेर उसले सहायता पाउन सक्छ, लिन सक्छ। बाइबली आधार। यस संरचनाको मुख्य आधार ख्रीष्टको देहको सिद्धान्त हो। पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 27 पदमा लेखिएको अनुसार ख्रीष्टको देहको सबै अङ्गहरू एकअर्कासँग जडान रहन्छ र एकअर्कालाई समर्थन गर्छन्। यसैले कुनै पनि मण्डलीले एक्लो रूपमा काम गर्नु उपयुक्त होइन। कुनै पनि मण्डलीले एक्लो काम गर्नु, एक्लो रूपमा काम गर्नु उपयुक्त होइन। हामीलाई एकअर्काको समर्थन चाहिन्छ। हामी ख्रीष्टको शरीरको देहको हामी अङ्गहरू हौँ भनेर पहिलो कोरिन्थी 12 को 12 देखि 27 पदमा आधारित बनाएर अहिले यो प्रकारको मिश्रित संरचना भएका मण्डली पनि अहिले खडा भएको छ। यो संरचनाले मण्डलीहरू बीचको जडानलाई बाइबली आधारमा स्थापित गर्छ, एकरूपता सहयोगलाई प्राथमिकता दिन्छ। यो प्रकारको संरचना भएको मण्डलीमा। एकछिन। हामीले मिश्रित र हाइब्रिड संरचना भएको मण्डलीको विशेषताहरू हामी हेर्दैछौँ है। अब यहाँनिर नेतृत्वको संरचनाको कुरा यहाँनिर आउँछ। नेतृत्वको संरचना कस्तो प्रकारले बनाएको छ? यस मोडेलमा स्थानीय स्तरमा एल्डरको नेतृत्व रहन्छ, लिड चर्चको उत्कृष्ट विशेषता र साथै क्षेत्रीय वा राष्ट्रिय स्तरमा समर्थन नेतृत्वको समूह रहन्छ। यो समूह स्थानीय मण्डलीहरूलाई पास्टर प्रशिक्षण, मिसनको लागि स्रोत साधन, कठिन समस्याहरूको समाधानको लागि सल्लाह प्रदान गर्छ, तर निर्णय लिने अधिकार स्थानीय मण्डलीमा नै रहन्छ। यो मिश्रित प्रशासनिक संरचना भएको मण्डलीले स्थानीय मण्डलीलाई पास्टर प्रशिक्षण दिने, कुनै पास्टरले तालिम प्राप्त पाएका हुँदैनन्, त्यस्ता पास्टरहरूलाई जम्मा गरेर उनीहरूलाई प्रशिक्षण दिने अनि मिसनको लागि स्रोत साधन जुटाइदिने, त्यति मात्र होइन, कठिन समस्याको समाधानको लागि सल्लाह प्रदान गर्ने, त्यस्तो प्रकारको भूमिकाहरू मिश्रित प्रशासनिक संरचना भएको मण्डलीले गरिरहेको छ। अहिले 21औँ शताब्दीमा आएर त्यो प्रकारको मण्डली प्रशासनको संरचनाको कन्सेप्टहरू विकास भइरहेको छ। यस संरचनामा कुनै एक तर्फको नियन्त्रण हुँदैन। यसमा चाहिँ कुनै एउटा स्थानीय मण्डलीको पास्टरको एकाधिकार लागू हुँदैन। यो मिश्रित संरचना, प्रशासनिक संरचना भएको मण्डलीमा त्यहाँनिर चाहिँ विभिन्न मण्डलीका पास्टर अगुवाहरू सँगसँगै आएर उनीहरूले आफ्नो विचार, आफ्नो दृष्टिकोण राख्ने, छलफल गर्ने र निर्णयहरू गर्ने, कार्यक्रमहरू, आर्थिक स्थिति, आर्थिकहरूको नीति नियमहरू गर्ने, कम्युनिकेसन गर्ने, एकअर्कामा सञ्चारलाई प्रभावकारी बनाउने, जवाबदेहिताको काम गर्ने, त्यो कुरालाई चाहिँ यो मिश्रित संरचना भएको, प्रशासनिक संरचना भएको मण्डलीले अहिले अप्नाइरहेको छ। यहाँनिर भनेको छ, यस संरचना कुनै एकतर्फको एक नियन्त्रण हुँदैन। स्थानीय मण्डली आफ्ना प्रमुख निर्णयहरू, कार्यक्रमहरू, आर्थिक स्थिति बारेमा नेटवर्कसँग साझा गर्छ। नेटवर्कले स्थानीय मण्डलीलाई सही मार्गमा जान मद्दत गर्छ। यसले गलत निर्णयहरू कम गर्न मद्दत गर्छ। मण्डलीलाई एक्लो हुनबाट बचाउँछ। यो प्रकारको कन्सेप्ट, विचारधारा आउनुभन्दा अगाडि एक्लै निर्णय गर्ने, एकाधिकार अधिकार प्रयोग गर्ने कारणले गर्दा कतिपय मण्डलीहरूमा धेरै समस्याहरू, धेरै चुनौतीहरू पनि भएको छ बितेका दिनहरूमा। त्यसले गर्दा यहाँनिर चाहिँ यो मिश्रित प्रशासनिक संरचना भएको जुन मण्डलीको कन्सेप्ट छ अहिले वर्तमान समयमा आएर यो कुराले चाहिँ मण्डलीका अगुवाहरूलाई एकले अर्कालाई उठाउने, प्रशिक्षण दिने कुरामा, तालिम दिने कुरामा, सरसल्लाह दिने कुरामा, परे आएको कुरामा, आर्थिक कुरामा पनि सहयोग गर्ने भएको कारणले गर्दा कुनै पनि मण्डलीका पास्टर अथवा कुनै पनि मण्डली एक्लो हुनु पर्दैन। यद्यपि त्यहाँनिर फेरि कुनै पनि प्रकारको एकाधिकार निर्णय नीति नियम पनि लागू हुँदैन। साझा थलो जस्तो एकअर्कासँग विमर्श छलफल गरेर समाधान खोज्ने त्यो प्रकारको साझा थलो भनौँ अनि त्यस्तो प्रकारको कन्सेप्ट विचारधारा भएको मण्डलीहरू अहिले वास्तवमा विकसित हुँदै गएको छ। यस मोडेललाई प्रयोग गर्ने मण्डलीहरू विश्वमा नेटवर्क सोभरेन ग्रेस चर्च, केही ब्याप्टिस्ट कन्भेन्सनहरू, धेरै स्थानीय नेटवर्कहरूले यो मोडेल प्रयोग गरिरहेका छन्। नेपालमा पनि हालैका 10-15 वर्षहरूमा धेरै नयाँ मण्डलीहरूमा यस प्रकारको संरचना अपनाउन थालेका छन्। यसै गरी बहुस्थानीय मण्डलीहरू, मिसन केन्द्रित मण्डलीले यो मोडेल दिने लचिलोपना र सहयोगलाई प्राथमिकता दिएका छन्। यस प्रकारको संरचना अपनाउन थालेका छन्। विशेष गरी बहुस्थानीय मण्डलीहरू र मिसन केन्द्रित मण्डलीले यो मोडेलले दिइने लचिलोपना, सहयोगलाई प्राथमिकता दिन्छन्। यसका गुण र दोष। यसले परम्परागत मोडेलहरूको कमजोरीहरू समाधान गर्छ। यसको गुण, यो जुन प्रकारको मिश्रित संरचना प्रशासन भएको मण्डली को प्रशासनिक संरचनाले यसले परम्परागत मोडेलहरूको कमजोरीहरू समाधान गर्छ। कङ्ग्रिगेसनलिजमको एक्लोपना, डिनोमिनेसनलिजमको शीर्षबाट तलको नियन्त्रण, एल्डर लिड चर्चको सीमित सहयोगको समस्या समाधान गर्छ। अहिलेको यो मिश्रित प्रशासनिक संरचना भएको मण्डलीको जुन कन्सेप्ट आएको छ, विचारधारा आएको छ, यसले चाहिँ तिनैवटा आफ्नो संरचना बोकेर हिँडेका मण्डलीहरूलाई यसले चाहिँ समायोजन गर्ने काम गरिरहेको छ। अहिले कङ्ग्रिगेसनलिजम जुनमा एक्लोपना, स्थानीय तौर तरिकाबाट उनीहरूको नीति निर्णय हुन्थ्यो, कार्यक्रमहरू तर्जुमा हुन्थ्यो, व्यवस्थापन हुन्थ्यो, उनीहरू कुनैमा पनि उनीहरू आधारित हुँदैनथे, उनी एक्लै हिँडिरहेका हुन्थे वास्तवमा। अर्को चाहिँ डिनोमिनेसनमा आबद्ध मण्डलीले चाहिँ डिनोमिनेसनले जे जे भने त्यही अनुसार मात्रै चल्ने, अरूसँग सम्बन्धै नराख्ने। अर्को चाहिँ एल्डर चर्चको सीमितता, एल्डरहरूको सङ्गठनले मात्रै चर्च चलाउने। यस्तो प्रकारको तिनै कन्सेप्ट विचारधारा बोकेर प्रशासनिक संरचना बोकेर हिँडेका चर्चहरूलाई समायोजन गर्ने काम अनि अहिलेको यो मिश्रित हाइब्रिड पनि भन्छ, मिश्रित प्रशासनिक संरचना भएको चर्चले समायोजन गर्ने काम गरिरहेको छ। अब यसको दोष, स्वतन्त्रता र मिश्रित प्रणाली बीचको सन्तुलन कायम राख्न गाह्रो हुन सक्छ। केही अवस्थामा नेटवर्कले अत्याधिक हस्तक्षेप गर्न सक्छ वा स्थानीय मण्डलीले नेटवर्कबाट अलग हुन प्रयास गर्न सक्छ। यो चाहिँ विशेष गरी नेटवर्किङ, अहिलेको नेटवर्किङ भनिन्छ नि, नेटवर्किङ बिजनेस भनिन्छ। नेटवर्किङ बिजनेस सञ्जाल के भन्छ फिजाएर काम गर्ने भएको कारणले गर्दा अब कतिपय यो नेटवर्किङबाट अलग हुन पनि सक्ने सम्भावना चाहिँ छ। तर यसको गुणहरू धेरै छ। सबै समुदाय, प्रशासनिक समुदाय भएका चर्चहरूलाई समायोजन गरेर लाने भएको कारणले गर्दा आपद विपद भएको बेलामा जुनसुकै प्रशासन संरचना भएको मण्डली भए पनि त्यसलाई सहयोग गर्ने, सेवा पुर्याउने काममा यो मिश्रित कन्सेप्ट संरचना कन्सेप्ट भएको मण्डलीले चाहिँ धेरै यसको असल गुणहरू पनि हामी पाउँछौँ। तर यहाँनिर नेटवर्किङ भएको कारणले गर्दा अनि यसमा कतिपय कुरा नेटवर्किङमा समस्या आउन सक्छ, नेटवर्किङले अलग पनि गर्न सक्छ, त्यो त छँदैछ। त्यस गर्दा यो अहिलेको मण्डली प्रशासन व्यवस्थापनको संरचनाका कुराहरूमा आउँदै गर्दाखेरि पहिलो हेरौँ हामीले कङ्ग्रिगेसनलिजम, जहाँनिर चाहिँ स्थानीय तहबाट नै मण्डली प्रशासन चलाउने कुराहरू। दोस्रो कुरा हामीले हेऱ्यौँ, दोस्रो कुरामा चाहिँ हामीले हेऱ्यौँ के भन्छ डिनोमिनेसनल, जहाँ चाहिँ डिनोमिनेसनमा आधारित चर्चहरू, डिनोमिनेसनको नीति नियमअनुसार चल्ने चर्चहरू, केन्द्रबाट सबै कुरा नियन्त्रण गर्ने कुराहरू, नीति नियम बनाउने कुराहरू, त्यो कुराहरू हामीले हेऱ्यौँ। अनि तेस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ एल्डर्सहरूको समूहले अगुवाई गर्ने मण्डली, जहाँनिर पास्टर हुन्छ, जहाँनिर डिकन्सहरू पनि हुन्छ, सेवा को काम गर्नको निम्ति डिकन्सहरू छानेको हुन्छ, वचनको शिक्षा दिनको निम्ति एल्डरहरू छानेको हुन्छ, अनि त्यहाँनिर अर्को पास्टर पनि हुन्छ। त्यो पास्टरहरूको समूहले, त्यो टिमले त्यहाँनिर जति पनि मण्डली प्रशासन चलाउनु पर्ने हो, नीति नियम बनाउनेदेखि लिएर आर्थिक व्यवस्थापन गर्नेदेखि लिएर वर्षभरिको कार्यक्रमहरू त्यही अगुवाहरूको समितिले गर्ने खालको चर्चहरू। त्यो कारणले गर्दा त्यस्तो प्रकारको प्रशासनिक संरचना भएको मण्डलीमा विश्वासीको हक र अधिकार, स्वतन्त्रता चाहिँ कम हुन सक्छ, एल्डर्सले लिड गरेको चर्चमा। अहिले आएर हेऱ्यौँ हामीले मिश्रित संरचना, प्रशासनिक संरचना भएको चर्च। यो चाहिँ यो संरचना भएको, प्रशासनिक संरचना भएको मण्डलीमा चाहिँ जो पनि समायोजन हुन सक्छ। यो तीन प्रकारको परम्परागत जुन प्रकारको प्रशासनिक संरचना भएको मण्डलीहरूमा जुन प्रकारको एक्लोपना, जुन प्रकारको सम्बन्ध त्यहाँनिर कम हुन गयो, जसले गर्दा चाहिँ इसाई इसाईको बिचमा, विश्वासी विश्वासीको बिचमा नै त्यहाँनिर सम्बन्धमा फितलो भयो। त्यस कारणले गर्दा अहिले आएर चाहिँ यो 21औं शताब्दीमा मिश्रित प्रशासनिक संरचना भएको मण्डली चाहिँ हुन एकदमै आवश्यक छ। यो चाहिँ नि यो मिश्रित प्रशासनिक संरचना भएको मण्डलीले चाहिँ जति बेला पनि, जोसुकै भए पनि, जुनसुकै डिनोमिनेसनका भए पनि उनीहरूले सेवा सहयोग गर्ने कुरामा चाहिँ उनीहरूले प्राकृतिक प्रकोपका कुराहरूमा, आगलागी भएको कुरामा उनीहरूले सहयोग गर्न सक्छन्, अनि सहयोग लिन पनि पाउँछन्। सहयोग लिँदै गर्दा, सहयोग दिँदै गर्दाखेरि यो मिश्रित प्रशासनिक संरचना भएको मण्डलीको नीति नियमभित्र नै सबैजना आउनुपर्छ भन्ने छैन। उनीहरू स्वतन्त्र रूपले आफ्नो सेवा, आफ्नो के भन्छ, सेवा गर्न सक्छन्, सेवाकाई गर्न सक्छन्। तर यो मिश्रित जुन संरचना भएको, प्रशासनिक संरचना भएको मण्डली छ, त्यहाँबाट पनि उनीहरूले सहयोग चाहिँ लिन सक्छन्, जसले गर्दा त्यहाँनिर चाहिँ एकरूपता, एकअर्कासँगको सहयोगको आदान प्रदान हुने कुराहरू चाहिँ त्यहाँनिर हुन्छ। हुन्छ, आज हामी यतिकै राख्नेछौँ। हामीले चार प्रकारको मण्डली प्रशासनिक संरचना भएको मण्डलीहरू अहिलेसम्म हामीले हेऱ्यौँ। अनि एक नम्बरमा हामीले हेऱ्यौँ कङ्ग्रिगेसनलिजम। अनि यहाँले सायद बुझ्नुभयो होला कङ्ग्रिगेसनलिजमको विचार के हो भनेर। त्यसपछि हामीले हेऱ्यौँ यहाँनिर एल्डर्सबाट सञ्चालित, एल्डर्सहरूबाट सञ्चालित मण्डली, प्रशासन सञ्चालित मण्डली। त्यसपछि डिनोमिनेसनमा आधारित मण्डली प्रशासन भएका चर्चहरूको विषयमा हेऱ्यौँ। त्यसपछि चाहिँ हाइब्रिड अथवा मिश्रित मण्डली प्रशासन भएका मण्डली। यो चारवटा विचारधारा हामीले हेऱ्यौँ, दृष्टिकोण हेऱ्यौँ। अहिले आएर चाहिँ यी कुराहरू हामीले पाउन सक्छौँ। यो मिश्रित प्रशासनिक विचारधारा भएको मण्डली को कन्सेप्ट चाहिँ एकदमै प्रभावकारी भएर आइरहेको हामी पाउँछौँ। यसले सबै कङ्ग्रिगेसनलिजमलाई पनि, डिनोमिनेसनलिजम पनि, एल्डर्स लिड चर्चलाई पनि समायोजन गर्ने काम चाहिँ यो मिश्रित प्रशासनिक संरचना भएको चर्चले अगुवाई गर्ने काम अहिले गरिरहेको हामी पाउँछौँ 21औं शताब्दीमा। हस्, यो चारवटा प्रशासनिक संरचना भएका कुराहरू छलफल गर्दै गर्दा केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हाम्रो समय सिद्धिसकेको छ, छ भने सोध्नु, छैन भने हामी प्रार्थना छुट्नेछौँ। हस्, हुन्छ, यहाँहरू समय पनि सिद्धिसकेको छ, यहाँहरू सबैजना चुप्प बस्नुभयो। हुन्छ, हामी प्रार्थना गरेर छुट्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज यो बिहान तपाईँले हामीलाई दिनुभयो। साँच्चै प्रभु, आज बिहान हामीले चार प्रकारका मण्डली प्रशासनिक संरचना भएको मण्डलीको अवस्था बारे हामीले छलफल गरेका छौँ। स्थानीय मण्डली प्रशासनिक संरचना, त्यस्तै गरी एल्डर्सहरूको सङ्गठनबाट सञ्चालित मण्डली प्रशासनका मण्डलीको अवस्था, त्यस्तै गरेर डिनोमिनेसनमा आधारित भएर सञ्चालित मण्डली प्रशासन र अहिले 21औँ शताब्दीमा आएर मिश्रित हाइब्रिड प्रकारको मण्डली प्रशासन भएको मण्डलीको बारेमा हामीले छलफल गरेका छौँ। हे पिता परमेश्वर, प्रभु तपाईँ परमेश्वर, यी सबै कुरा, सबै मण्डली प्रशासनिक संरचनाको उद्देश्य भनेको परमेश्वरको राज्य स्थापना गर्ने र मानिसहरूलाई परमेश्वर तपाईँको राज्यमा ल्याउने हो। सुसमाचार प्रभावकारीमा सुनाउने र धेरैभन्दा धेरै आत्मालाई जित्ने हो। हुनसक्छ प्रभु, हरेक यी मण्डली प्रशासनका संरचनाहरूमा केही न केही कमी कमजोरी, केही न केही असल कुराहरू छन्, तर पनि यी सबै कुराबाट मिलेर प्रभु तपाईँको राज्य स्थापना गर्नको निम्ति, मानिसलाई तपाईँको राज्यमा ल्याउनको निम्ति प्रभु तपाईँले चाहे डिनोमिनेसन होस्, चाहे कङ्ग्रिगेसन होस्, चाहे एल्डर्सहरूको समुदायबाट चलेको मण्डली होस्, चाहे अहिले आएर नयाँ मिश्रित संरचना भएको मण्डली प्रशासन संरचना भएको मण्डली होस्, सबैको उद्देश्य भनेको परमेश्वर तपाईँको राज्य स्थापना गर्ने। त्यस कारण प्रभु हामी सबैलाई तपाईँले प्रयोग गर्नुहोस् तपाईँको महिमाको निम्ति प्रभु, तपाईँको राज्य विस्तारको निम्ति। जो जति प्रभु यो क्लासमा आज जोइन भएर सिक्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरू जुनैसुकै प्रशासनिक संरचना भएको मण्डली भए तापनि प्रभु तपाईँले आफ्ना छोराछोरीलाई तपाईँले चाहेको ज्ञान, बुद्धि, समझशक्ति तपाईँले दिनुहोस् प्रभु। प्रभु आउने दिनमा कस्तो प्रकारले मण्डली संरचना चलाउने, प्रशासन चलाउने, प्रभावकारी रूपमा तपाईँको सेवा गर्ने, आध्यात्मिक शिक्षाहरू दिने भन्ने कुराहरू हामी सिक्दैछौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद पिता, आजको यो समय हामीसँग हुनुभयो। अब हामी छुटेर आजको क्लासबाट बिदा हुनेछौँ। प्रभु निरन्तर रूपमा तपाईँ हामीसँग हुनुहोस्। हाम्रो सेवा सङ्गति सबै कुरामा तपाईँको आशिष अनुग्रह भएको छ प्रभु। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँ, आमेन। हस्, आमेन। सबैलाई जय मसीह, जय मसीह यार सबैलाई।
जय मसीह। धन्यवाद सर।
हस्, धन्यवाद।
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह, धन्यवाद।